सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, एक्सट्रिम इनर्जी ड्रिङ्क प्रेजेन्ट गोलगफमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ नेपाल नेटवर्क टेलिभिजन लगायत विभिन्न सोसल मिडिया प्लेटफर्ममा र सदा झैँ आज पनि हामी फिफा विश्वकप 2026मा केन्द्रित रहेर डिबेट गर्नेछौँ। र तपाईँलाई थाहा नै छ, फिफा विश्वकप 2026 जुन रूपमा 48वटा टिमसहित निकै नै एक्साइटमेन्ट र अलिकति डिफ्रेन्ट तरिकाले यसपालि बढेको थियो र त्यसको हामी अन्तिम घडीतिर त्यसको सङ्घारमा हामी आइसकेका छौँ। र फिफा विश्वकप 2026मा दुईवटा एक्साइटिङ म्याचेसहरू रहेको नै छ। अभियसली फाइनलमा भिड्दैछन् आफ्नै छुट्टै लेगेसी बोकेको त्यस तीन पटक विजेता भइसकेको अर्जेन्टिना र अर्जेन्टिना विरुद्ध एकपटकको विश्व विजेता र आफ्नो जर्सीमा अर्को एउटा सेकेन्ड स्टार थप्नको लागि तम तयार छ स्पेन पनि। त्यसै गरी तेस्रो पोजिसनको लागि आज भिड्दैछन् किलियन एम्बापेको फ्रान्स र अर्कोतर्फ किलियन एम्बापे विरुद्ध आज इङ्ल्यान्ड पनि भिडिरहेको, इङ्ल्यान्डको ह्यारी केनको इङ्ल्यान्ड पनि भिड्न लागिरहेको छ। र यही विषयमा हामी केन्द्रित रहेर आज चर्चा परिचर्चा गर्नेछौँ। र आज हामीसँग सधैँ चाहिँ आज हामीसँग हुनुहुन्छ सिद्धार्थ हुनुहुन्छ र सिद्धार्थलाई आज डिबेट गर्नको लागि सिद्धार्थसँग आज हाम्रो भ्युवर्स र हाम्रो आजको गेस्ट दिवांश पनि आइसक्नु भइसकेको छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सो फर्स्टली चाहिँ I would like to welcome our guest होइन, हाम्रो भ्युवर्स पनि हुनुहुन्छ होइन। सुरुमा चाहिँ हाम्रो अडियन्सको लागि आफ्नो इन्ट्रोडक्सन पनि दिनु।
नमस्ते, मेरो नाम दिवांश श्रेष्ठ हो, म सानो भर्याङबाट आएको हो।
हाम्रो एपिसोडहरू फलो गर्दै हुनुहुन्छ?
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागिरहेछ।
ए, ओके।
एक डिबेटहरू एकदम रमाइलो छ।
ओके, भनेपछि वर्ल्ड कप चाहिँ कहिलेदेखि फलो गर्दै हुनुहुन्थ्यो तपाईँले होइन? सुरुदेखि नै हो कि फुटबलै भनौँ न, ओभरअल फुटबल कतिको फलो गर्नुहुन्छ?
फुटबल त एराउन्ड हामी +2देखि नै स्टार्ट गरेको। अब अहिले चाहिँ वर्ल्ड कप त हामी सुरुदेखि नै फलो गरिरहेको छौँ वर्ल्ड कप।
ओके, मैले तपाईँलाई अर्जेन्टिनाको जर्सीमा पनि देखिरहेको छु होइन, अर्जेन्टिना फाइनलमा पुगिसकेको छ। सो तपाईँ सुरुदेखि नै अर्जेन्टिनाकै समर्थक हुनुहुन्छ भन्ने चाहिँ मैले गेस गरेँ, के छ ठिक, त्यो ठिक हो? अर्जेन्टिनाकै सपोर्टर
एक हिसाबले त अब ठिक पनि हो। नभए त मेरो त फर्स्ट प्रायोरिटी भनेको जर्मन नै थियो। अब जर्मन त राउन्ड अफ 32मा आउट भइहाल्यो।
आउट भइहाल्यो।
होइन, त्यसपछि मेरो यो चाहिँ होइन अर्जेन्टिना। पहिला पनि 2022को वर्ल्ड कपमा पनि अर्जेन्टिनालाई सपोर्ट गरेको थिएँ मैले।
सो यसपटक पनि अब लगातार सेकेन्डचोटि चाहिँ उचाल्ला विश्वकप अर्जेन्टिनाले?
अर्जेन्टिनाले चौथो पटक चाहिँ उचाल्ला जस्तो लागिरहेको छ मलाई, किनकि उसको गेम प्ले धेरै राम्रो छ।
सो आज थर्ड म्याचको गेम पनि रहेको छ होइन, थर्ड पोजिसनको लागि। त्यो फ्रान्स र इङ्ल्यान्डको चाहिँ अब कुरा गर्नुभन्दा अगाडि चाहिँ उनीहरूको सेमी फाइनलको पनि कुरा गरौँ होइन, what went wrong in that match भनेर होइन, किनभने फ्रान्स र इङ्ल्यान्ड चाहिँ हेभी वेट थियो क्या यो विश्वकप जित्नको लागि, तर they played totally different होइन, जुन एक्सपेक्टेसन गरिएको थियो।
यसमा हेभी वेट चाहिँ कस्तो टिमलाई भन्न मिल्छ भने स्पेनको अगाडि कोही पनि हेभी वेट छैन, म अझै पनि भन्छु। मैले हिजो अस्ति सबै आउँदाखेरि जो मसँग साइडमा बस्ने डिबेट जसै गएँ।
सो म एकैछिन तिमीलाई रोक्न चाहन्छु होइन, जस तिमी चाहिँ यो क्रिटिसाइज पनि एप्रिसिएट पनि भएको थियो, तर जे होस् तिमीले स्पेनको जर्सी लगाएर यति धेरै क्रिटिसिजम अथवा एप्रिसिएसन दुइटै भएर पनि तिमी लास्टसम्म चाहिँ डिबेटमा चाहिँ I think तिम्रो प्रेडिक्सन नै मिलिरहेको छ होइन।
हजुर।
सो तिमीले चाहिँ यो कुरा चाहिँ कसरी लिन्छौ, जस अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छौ? हामी लास्ट लास्टतिर पनि छौँ यो एपिसोडहरूको
अब मैले त सुरुमा पोर्चुगलसँग खेल्दाखेरि मैले टिभी नहेर्नु भनेको थिएँ, गेम नहेर्नु भनेको। दोस्रो गेममा पर्दा बेल्जियमकोलाई पनि मैले नहेर्नु नै भनेको हो। तेस्रो फ्रान्सको गेममा झन् हेर्दै नहेर्नु भनेको। हाम्रो लागि सबभन्दा इजी विनै फ्रान्स हो। अब अहिले अर्जेन्टिना परेको छ, हाम्रो लागि सबभन्दा इजी टिम। त्यो चाहिँ कसरी भन्न चाहन्छु?
इजी टिम त भन्न नमिल्ला।
इजी टिम किन नमिल्ला, किन भन्न नमिल्ला? तपाईँको त्यो तपाईँको धारणा भयो। मैले चाहिँ किन इजी विन भनेको भन्न खोजेको, जुन गेम अब मैले पुरानो गेमहरू पनि कोटाएँ, अब सेमिफाइनलकै गेम कोटाएँ मैले। इङ्ल्यान्ड र अर्जेन्टिनाको गेममा म के भन्न चाहन्छु भने 75 मिनटसम्म जुन इङ्ल्यान्ड हामीले देखेको थियो त्यो इङ्ल्यान्ड देखिसकेको थियो, तर जुनबाट 75बाट जब जुन गोल आयो नि, मेसीको जुन एसिस्टबाट गोल आउने बित्तिकै त्यो टिम पुरै डिफेन्सिभमै जानु नै एउटा इङ्ल्यान्डको गोल।
इक्वलाइजर पछिको।
इक्वलाइजर अगाडि पनि पुरै डिफेन्स गइसकेको थियो, किनकि एक गोलले कहिले पनि फुटबलमा रोकिँदैन। यदि 90 मिनटमा गोल हानेको भए त्यो डिफेन्स गर्न जायज थियो, तर 75 मिनटमा आएर गोल हानेपछि डिफेन्स खेल्नु नै एउटा अर्जेन्टिनालाई एउटा फाइदाको धेरै नै टाइम हो, त्योमा 3-4 गोल पनि थपिन सक्छ यदि प्लेयर फर्ममा छ भने।
20-25 मिनट त प्लेन्टी अफ टाइम हो नि फुटबल।
तर इङ्ल्यान्डले चाहिँ मैले जुन इङ्ल्यान्ड टिम मैले सोचेको थिएँ त्यो इङ्ल्यान्ड टिम मैले देख्न पाइएन। त्यो टिममा चाहिँ अब एउटा मिस्टेक भनेको एउटा कोचले खेलाउने खालको एउटा ट्याक्टिक्स नै मिस्टेक भएको थियो, किनभने मेसीलाई रोक्नलाई डिफेन्स भन्दा पनि अट्याकिङमा गएको भए मेसीले बल नपाएसम्म त त्यहाँ म्याजिक पनि देख्दैन थियो, प्ले मेकिङको चान्स कम हुन्थ्यो।
त्यो प्ले मेकिङको चान्सै कम हुन्थ्यो।
फुल डिफेन्सिभमा गएर उनीहरूले चान्स पाए, उनीहरूले चान्स पाउँदा पाउँदै इक्वलाइजर 90+1 मिनटमा फेरि जुन दोस्रो गोल आएपछि त लगभग 6 मिनटमा कमब्याकको त गाह्रै हुन्छ। त्यो हाम्रो
यो कुरा चाहिँ इङ्ल्यान्डको म्यानेजर थोमस टुचेलको पनि क्रिटिसिजम भइरहेछ होइन। उनले चाहिँ अब जसले फर्स्ट गोल गरेको थियो इङ्ल्यान्डको लागि एन्थोनी गोर्डन, उनलाई चाहिँ 72 मिनटमा गोल गर्ने बित्तिकै हटाइहाले होइन, एजरी कोन्साले ल्याएका थिए।
हजुर हजुर, त्यो चाहिँ कस्तो त्यो चाहिँ किन लिएर आए?
अनि किन त्यो ब्याकफुटमा चाहिँ अब किन गयो भन्ने कुरा।
मैले त्यही भनेको चाहिँ एक गोलमा उनीहरू जित्छ भने जुन एउटा डिफेन्सिभ उनीहरूको आफ्नो जुन एउटा हुन्छ नि एक्सपिरियन्सको हिसाबले एउटा प्रिमियर लिगका डिफेन्डर अलिकति अनुभवी छ भनेर उहाँले जुन प्लेयर रोक्छु भनेर रोक्न थाल्नुभयो, उहाँको मिस्टेकै त्यही भयो। यदि त्यो प्लेयर चेन्ज नभएको भए त्यहाँ सायद अर्को गोल पनि थप्थ्यो होला इङ्ल्यान्डले, तर पुरै गेमै चेन्ज त अब एक गोल हान्ने बित्तिकै पुरै गेम नै अर्जेन्टिनाको पक्षमै देखिसकेको थियो। 100% बल पासिङदेखि सबै अर्जेन्टिनाले पाए भनेको अब डिफेन्स कतिसम्मको उमा ब्याक फोरमा गरिसकेको थियो। लगभग उनीहरू कस्तोसम्म गेम सोचमा राखेको थियो भने यदि अर्को गोल हान्यो भने हामी प्लान्टीमा जित्छौँ भनेर बसेको थियौँ, तर बाइचान्स अब फुल डिफेन्स गर्दाखेरि मेसीको म्याजिक त हामीले त्यति बेला देखिसकेको थियौँ अर्जेन्टिना गेममा, जुन एसिस्ट जुन दियो, जुन एक्स्ट्रा चेन्ज हुने बित्तिकै आएको प्लेयरले, अर्जेन्टिनाको प्लेयरले जुन दोस्रो गोल हानेर गेमै जिताइदियो उहाँले।
सो इङ्ल्यान्ड र त्यो टेक्निकल कुरा त छँदैछ होइन, तर सुरुवातदेखि नै हेर्ने हो भने अर्जेन्टिनाको प्लेयरहरू नै एकदम त्यो इमोसनली चार्ज होइन, एकदम युनिटीमा देखेको थियो भने ठ्याक्कै त्यसको अपोजिट इङ्ल्यान्डले चाहिँ क्याजुअली जस्तो देखेको थियो होइन।
हजुर
त्यो युनिटीको एस्पेक्टले नै धेरै फरक पारे जस्तो लाग्छ।
अब यसमा हजुर अब यो कुरामा चाहिँ म के भन्न चाहन्छु नि, अहिले अब यो अर्जेन्टिनाले सबभन्दा बिग टिम भेटेको भनेकै इङ्ल्यान्ड थियो, इङ्ल्यान्ड पछि अहिले हामीलाई भेट्दैछ, किनभने बाँकी सबैको टिम भनेको इजिप्ट वर्ल्ड कप खेल्न आएको, तर यो क्वार्टर फाइनलसम्म उनीहरूको फर्स्ट टाइम हो उनीहरू पुगेको। अनि उतापट्टि के भाडे पनि उनीहरू त फर्स्ट टाइम वर्ल्ड कप, स्विजरल्यान्डको पनि फर्स्ट टाइमै थियो यो राउन्ड अफ 16 पुगेको उहाँहरू।
के बाटो त फर्स्ट टाइम नै हो,
जुन टिम उहाँ
त्यो पनि त्यो टिमहरूसँग त एकदम टक्कर परेर जितेको हो,
जुन टिमसँग पऱ्यो त्यो टिमसँग हामीले खासै मतलब कम्पिटिसन राखेको पनि थिएनौँ, किनभने हेड टु वाइज प्लेयरको ऱ्याङ्किङदेखि सबै हेर्ने हो भने अर्जेन्टिना धेरै अगाडि, एकदमै अगाडि बढिसकेको छ। किनकि उनीहरू नम्बर 1 ऱ्याङ्किङ राख्दाखेरि उनीहरूको नम्बर 5बाट त उनीहरूको कम्पिटिसनै हुन्छ, नम्बर 5बाट तलको सबै टिम त उनीहरूलाई उनी लाग्छ, इजी नै हुन्छ।
इजी नै हुन्छ।
तर अब इजी नै भएर जितेको हो वास्तवमा भन्ने हो भने इजी नै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबै गेम हेर्ने त्यस्तो अब कतिवटा टिममा त एक्सपिरियन्स नभएको कारणले पनि 3 गोल खाएको थियो, 2 गोल खायो, 3 गोल खाएको थियो नि त। अब अर्जेन्टिनाको त मलाई लाग्थ्यो यदि इङ्ल्यान्डले पेलेको भए चाहिँ सायद त्यो गेम इङ्ल्यान्डले जित्थ्यो होला, तर डिफेन्सिभ खेल्नु नै इङ्ल्यान्डको लागि हार भयो।
तपाईँलाई चाहिँ के लाग्छ इङ्ल्यान्डको रिजन चाहिँ अर्जेन्टिनासँग हार्नको लागि?
अब इङ्ल्यान्ड भनेको पनि अब one of the best team हो। अब उसको कम्पेरिजनमा अर्जेन्टिना चाहिँ बेस्ट हो, किनकि उसको गेम प्ले र यताको गेम प्ले धेरै फरक छ कि। भन्नु खोजेको मतलब Argentina is the world champion, 2002 defending champion also.
Defending champion.
अनि त्यसपछि स्पेन भनेको पनि अलि राम्रै हो, तर कहीँ कहीँ बिचतिर गेम चाहिँ अलिकति त्यो भयो, तर अर्जेन्टिना is the best भन्छु म त।
अर्जेन्टिनाको चाहिँ के लाग्छ तपाईँलाई? भनौँ न, मेसी त छँदै छैन, त्यो बाहेक चाहिँ स्ट्रेन्थ हुन्छ नि एउटा स्ट्रङ पोइन्ट्सहरू के लाग्छ तपाईँलाई?
मलाई त अर्जेन्टिनाको स्ट्रङ पोइन्ट भनेको उसको गोल्की र अट्याकिङ।
इमिलियानो मार्टिनेस किपर छ,
या किपर एकदमै राम्रो।
तर अहिलेको वर्ल्ड कपमा उहाँले भन्नुभयो मार्टिनेसको कुरा गर्नुभयो, अहिलेको वर्ल्ड कपमा आउँदाखेरि मार्टिनेसको फर्म हामीले देखिसकेको थियौँ, किनकि उसलाई एउटा काउन्टर आउने बित्तिकै उसले गोल खाएको छ, हरेक काउन्टरमा गोल खाएको छ। जुन इजिप्टको गेममा पनि जुन काउन्टर आएको थियो, जब त्यो पछि फल भयो नि त्यो गोल पनि गोलै थियो नि त। एउटा काउन्टर आउने बित्तिकै हामीले डिफेन्स पनि हेरेको थियौँ, किपको मुनिबाटै टाङबाटै छिरेको गोल थियो।
उनको त्यो मुनिबाटै गएको थियो क्या।
जुन फर्स्ट गेममा पनि इङ्ल्यान्डको गेममा पनि उसले गोल हरेक टिमसँग गोल खाएको छ नि त अर्जेन्टिनाले, लगभग भन्यो भने हरेक टिमसँग खाएको छ, जोर्डनसँग खाएको छ, जुन टिम हामी नेपालसँग खेलेको टिमसँग पनि गोल खाएको छ। अब हेर्ने हो भने के भाडेसँग पनि गोल खायो, इङ्ल्यान्डसँग पनि गोल खायो, तर उसलाई बेस्ट फर्म चाहिँ कहिले भन्न मिल्छ भने 2022मा जुन उसले लास्ट बल जुन एम्बापेको कोपा अमेरिका थियो, मतलब होइन अहिले हामी वर्ल्ड कपको कुरामा आउँदाखेरि 4 वर्षको गेमको कुरामै आउन, 2022मा हामीले जुन मार्टिनेज देखेको थियौँ, त्यो मार्टिनेज अहिले यो गेममा देखेको छैन।
I think 22 भन्दा नि अगाडि कोपा अमेरिकादेखि कोलम्बियासँग
अब उसले उहाँले बेस्ट किपर भने जस्तै कुरा गर्ने हो भने हाम्रो लागि स्पेनको साइमन भन्ने बेस्ट किपर हो, अहिलेको वर्ल्डको सबभन्दा बेस्ट किपर भन्न मिल्छ, किनकि अहिलेसम्म वर्ल्ड कपमा अहिलेसम्म 2 गोल खाएर हरेक टिमले वर्ल्ड कप जितेको छ, 2 गोल मात्र खाएको छ, कन्सिड गरेको छ फाइनलमा।
इङ्ल्यान्डसँग गोल खाएनन्।
हामीले 1 गोल मात्र खाएर फाइनल पुगेको छौँ। साइमन किपर जुन स्पेनको छन् उहाँ चाहिँ 1 गोल मात्र खाएको छ अहिलेसम्म बेल्जियमको गेममा, त्यो पनि अब टेक्निकल ल्याक समथिङको उसको कारणले उसको हातबाट जुन गोल छिरेको थियो त्यो गोल चाहिँ मलाई रोक्छ जस्तो लागेको थियो, तर त्यो कुरामा दुःख पनि थिएँ किनकि हामी क्लिनै भएर टिमलाई पुरै क्लिन गर्दै गइरहेको थियौँ। त्यो गोलले हामीलाई अब कस्तो भने एउटा मोटिभेट त मोटिभेट छौँ, किनभने हामीले अहिलेसम्म 1 गोल खाएको छौँ। यति यो गोल पनि फाइनलमा पनि हामीले गोल नखाइकन हामीले वर्ल्ड कप जित्यौँ भने हाम्रो वर्ल्ड रेकर्ड हुनेछ यो किपरको।
सो गोल्डन ग्लोभको दावेदारमा साइमन नै छन् जस्तो भन्दै हुनुहुन्छ तपाईँ?
अब अरू कोही पनि कम्पिटिसनमा छैन, किनकि मार्टिनेजको कन्सिड धेरै गोल छ, हाम्रो यतापट्टि धेरै नै छ, 3 गोल 4 गोल 5 3 गोलभन्दा बढी छ एउटै म्याचमा 3 गोल खाएपछि हामीले यतापट्टि 1 गोल कन्सिड गर्दाखेरि चाहिँ अब ओभरअलली नै मैले त भनी पनि सकेको थिएँ सुनको पन्जा लगभग सिलाइसकेको भन्दा नि मिल्छ, किनभने हामी सुनको पन्जा बोकेरै बसिरहेको छौँ अहिलेसम्म।
धेरै नै छ, तिन गोलहरूसम्म खाछन् एउटै म्याचमा। ठिक छ। मैले एउटा इन्ट्रेस्टिङ चाहिँ अब पेनाल्टी सुटआउटमा गयो भने होइन, अब I think Martinez जस्तो फर्ममा छैनन्, I agree होइन।
हजुर हजुर
र पेनाल्टी सुटआउट पनि पहिला त उनले जस रोकिदिइरहेको हुन्थ्यो क्या, उनको त्यो उसले त्यो प्लेयरले कुन पार्टमा हान्छ भने ठ्याक्कै उनको चाहिँ के हो होइन, ठ्याक्कै त्यो डिसिजन पनि राम्रो लिएका हुन्थे।
हजुर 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 एउटा त उसको त्यो
तर यसपटक उनी त्यति राम्रो लयमा पनि छैन, टेस्ट पनि भएका छैनन् पेनाल्टी सुटआउटमा होइन। सो पेनाल्टी सुटआउटमा गयो भने चाहिँ अब अभियसली उनाइ सिमन भर्सेस यता इमिलियानो मार्टिनेज हुन्छ होइन। के लाग्छ तपाईँले इनकेस अर्जेन्टिना र स्पेन पेनाल्टी सुटआउटमा गयो भने चाहिँ के होला?
हजुर
Who will be leading?
यो यस्तो यो म त अब तपाईँले भनिहालेको क्वेसनमा मैले मात्र एन्सर दिनु खोजेको, किनकि यो गेम फाइनलमा भएपछि स्पेनले सायद यो पेनाल्टीसँग गेम बनाउन पनि दिँदैन। म यो ढुक्क ग्यारेन्टीको साथै भन्छु, हामीले कि हार देख्यौँ भने कि 90 मिनटमै हार देख्छौँ कि अर्कोलाई हार देखाइदिन्छौँ,
भनेपछि 90 मिनटसम्म डिसाइड भइसक्यो म्याच।
डिसाइड भइसक्छ।
ओके,
यो गेम सायद लम्बिँदैन, किनभने मैले सयचोटि नै बारम्बारै मैले एउटै कुरा भन्छु, स्पेन यस्तो खालको फर्म टिम हो जुन टिममा एउटा यस्तो खालको युनिटी छ कि त्यो युनिटी तोड्नलाई नै अर्को युनिटले पनि काम लाग्दैन। मैले पनि भने अस्ति पनि, मैले हिजो पनि भने, स्पेनले यति फ्रान्ससँग पनि डिफेन्सिभ गेम खेलेको भए एम्बापेले धेरै गोल बचाउँथ्यो, सकेन, किनकि हामी फुल अट्याकिङमै गयौँ। गोल हान्ने बित्तिकै डिफेन्सिभ प्लेयर चेन्ज गर्ने, फर्म चेन्ज गर्ने त्यो गलत हो। हाम्रो एउटा त भनौँ न कोचै खतरा हो हाम्रो त, विश्वास 100% छ नि, किन नहुनु, अहिलेसम्म गोल नखाएको, अहिलेसम्म भनौँ भनौँ एक गोल मात्र खाएर हामी यत्रो आइसकेको छौँ।
आफ्नो प्लेयरप्रति विश्वास गर्छ। सो I think
if penalty भयो भने चाहिँ इजी होइन हो, किनभने हामीसँग एउटा गोल हान्ने खालको एउटा त्यो पेनाल्टी स्ट्राइक हामीले अहिलेसम्म पेनाल्टी मिस गरेको छैनौँ नि त, स्पेनले पाएको छ जुन नेमारलाई फल हानेर हामीले फर्स्ट पेनाल्टी पायो फ्रान्सको गेममा, त्यो गेममा पनि हामीले मिसै गरेनौँ, पुरै किपरै बिटै गरेर जस्तो गर्दै थियौँ। त्यही हो ओभरअल्ली हामीलाई किन यो कुरामा फाइदा छ, किनकि मेसीको धेरै मिस भएको छ नि त पेनाल्टी यो वर्ल्ड कप,
वर्ल्ड कप हुनुभन्दा अगाडि चाहिँ भनौँ न सबैको ड्रिम म्याच चाहिँ पोर्चुगल र अर्जेन्टिना थियो होइन।
फ्रान्स पनि थियो धेरैको।
जस धेरैले चाहिँ रोनाल्डो भर्सेस मेसी चाहिँ लास्ट म्याच हेर्न पाइन्छ भन्ने थियो, तर अब त्यो एउटा भएन। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दा
तर यहाँ फेरि म
तर रोनाल्डोको त फेरि पोर्चुगलको गेम चाहिँ अलिकति लयमा चाहिँ थिएन है। अरू गेमहरू जुन चाहिँ अब यो वर्ल्ड कपको यो फर्स्टदेखि यो हेऱ्यौँ हामीले, पोर्चुगलको त त्यति साह्रो डिफेन्सिङ छैन कि, उनीहरू त अट्याकिङमा मात्रै डिफेन्सिङ लुज खेल्यो, अब किपरलाई मात्रै प्रेसर भयो नि त, त्यही कारणले पनि हारेको हुनसक्छ।
एउटा स्पेनसँग त भन्दैछु त, स्पेनसँग हार्नु भनेकै उनीहरूको लागि बिग ड्रिम हो, यो हार्नु नै राम्रो हो उनीहरूको लागि। नराम्रो टिमसँग हार्नु भने त उनीहरूको त बिजोकै हुन्छ नि त, राम्रो वर्ल्ड च्याम्पियनसँग हार्यो भने एउटा उनीहरूलाई त्यो भइसकेको छैन।
वर्ल्ड च्याम्पियनसँग हार्यो भन्नु मात्रै, वर्ल्ड च्याम्पियन त भइसकेको छैन अब।
भइसक्यो हुने लयमा चाहिँ छ उनीहरू,
मेरो लागि त भइसकेको छ, किनभने मैले त हिजो अस्ति सधैँ आउँदाखेरि एउटै कुरा भन्छु म त, मेरो लागि सबै टिम मेरो लागि स्पेनको लागि मेन प्रब्लम भनेको एउटा स्पेन हो।
तर भाग्यले साथ दिएन भन्नु पऱ्यो ब्राजिलको।
स्पेनको प्लेयर नचल्दियो भने स्पेनलाई बिजोकै हुन्छ, मेरो लागि चाहिँ स्पेनै लाग्छ म।
डिआर कङ्गोसँग पनि 1-1 जो नसोचेको गेम हो कि त्यो, डिआर कङ्गोसँग 1-1 भनेको त it's unbelievable के, किनकि त्यस्तो राम्रो टिम अब डिआर कङ्गो भनेको त भर्खर त्यो गरेको।
अब त त्यो हेर्ने भने त इङ्ल्यान्ड पनि त राम्रै टिम थियो नि, आछु आछु त डिआर कङ्गोले बनाएकै हो नि त। टिमलाई कहिले पनि कम सम्झिनु हुन्न, वर्ल्ड कपसम्म आएपछि 48 वटा टिमै बवाल हुन्छन्, किनकि हामीले देखेको छौँ नि त पहिलाको साउदीको गेम पनि हामीले देखेको होइन र अर्जेन्टिनालाई हराएर अहिले कहाँ छ, घर गयो नि जे होस् एउटा फर्म एउटा टिमको फर्म हुन्छ। एक वर्षको यो वर्ल्ड कप एउटा वर्ल्ड कप चल्यो भने अर्को वर्ल्ड कपमा हामीले राम्रो देखेको छैन। अब फ्रान्स सधैँ फाइनल पुग्ने टिम हामीले हेरेछौँ, फाइनल पुगेको टिम अहिले कहाँ छ त, हामीसँगै हारेर गयो नि त। हामीले जहिले पनि टिकिटाका टिकिटाका मजाले खेलिरहेको टिम थियो, टिकिटाका भन देखाइदिने होइन।
टिकट नै के अरे टिकट टाका नै देखाइदियो नि स्पेनलाई त होइन।
अब त्यो हामीलाई दिन्छन् नाम, हामीलाई त्यो टिकिटाका भन्दा नि हामी टिकट बाँड्नेमा बसेको छौँ अहिले चाहिँ, किनभने लगभग सबै टिमलाई जुन
मैले चाहिँ अघि नै के भन्दै थिएँ, इन्ट्रेस्टिङ कुरा मैले पोर्चुगल र अर्जेन्टिना कुरा गर्दै थिएँ, त्यो कुरा नभए पनि स्पेन भर्सेस
तर होइन त्यो कुरा म भन्छु, त्यो कुरामा तपाईँले अहिले स्पेन भर्सेस अर्जेन्टिना गेम भन्नु भने अहिले रोनाल्डो भर्सेस अर्जेन्टिना गेमै हो क्या, किनकि किनभने रोनाल्डोको फ्यानले अहिले पनि मेसीलाई जितेको देख्न चाहँदैन नि, त्यसको कारणले चाहिँ यतापट्टि होइन, त्यो हामीले स्पेनले घर पठायो भने उनीहरूको होइन त्यो अफकोर्स सपोर्ट हुन्छ यो, किनभने मेसी रोनाल्डोको फ्यानले मेसीलाई पचाउँदैनन्, यो हामीलाई नेपाली फ्यानले त
अर्जेन्टिना तर रोनाल्डोहरूलाई घर पठाएको त उसले हो नि त स्पेनले, जसले आफूलाई घर पठायो उसलाई सपोर्ट भन्छ अलिकति। तर यस्तो पनि छ होइन, रोनाल्डोको धेरै फ्यानहरू त अब स्वीकार गरिसक्यो नि त, मेसी नै गोट चाहिँ हामी क्वालिफाई छ भनेर पनि देखिरहेको छ।
अब त्यो कसरी स्वीकार्नु के गर्नु स्वीकार्नु, मेरो लागि त वास्तवमा भन्ने हो भने अहिलेलाई तुलना गर्ने हो भने मेसी अहिले वर्ल्ड कप आएसम्म त मेसीलाई नै म गोटै मान्छु, किनकि रोनाल्डो गोट छैन, किनकि ऊ गोट भएको भए ऊ अगाडि आउँथ्यो। तर म एज अ स्पेन फ्यान मतलब यो मेसी बार्सिलोना खेल्ने भन्दै मैले मेसीलाई सपोर्ट गरेको पनि होइन। मैले भन्न खोजेको चाहिँ तिमीले अब तपाईँले भन्नुभयो नि त रोनाल्डो र मेसीको गेम देखिन्छ भने यो चाहिँ कस्तो छ भने रोनाल्डोको फ्यानले अफकोर्स यता स्पेनलाई नै सपोर्ट गर्छ, यो लेखेर राख्नुहोस्, अहिले यो च्याटमा पनि आउँछ तेरो मेसीले हार्छ भन्ने ढुक्कै भएर बस्नुहोस्। अर्जेन्टिना र यो रोनाल्डोको फ्यान र स्पेनको फ्यान मिलेर जे होस् एउटा गेम चाहिँ रोनाल्डोको फ्यानले चाहिँ स्पेनलाई धेरै नै सपोर्ट गर्छ जस्तो लाग्छ मलाई, किनकि मेसी भएको कारणले। यदि मेसी नभएको भए अर्जेन्टिना लिन्थ्यो होला अफकोर्स, किनकि स्पेनले पोर्चुगल हराएपछि त उता मेसी नै लिनुपर्ने काम थियो। तर
सो I think हामीले चाहिँ एउटा नाम छुट्याएको अर्को एउटा स्टार प्लेयर लमिन यामाल होइन।
हजुर
लभिङ।
सो एउटा 19 वर्ष अगाडि चाहिँ मेसीले उसलाई नुहाइरहेको एउटा फोटो पनि थियो होइन, एउटा एड सुटको लागि।
हजुर हजुर,
अहिले 19 वर्षपछि लमिन यामाल चाहिँ खेल्दैछन् मेसीसँग।
अब मेसीले उसलाई पिचको बाहिर नुहायो, अब एमाले चाहिँ मलाई लाग्छ पिचमै नुहाइदिन्छ उसलाई, पसिनै पसिना बनाएर गाह्रो गाह्रो बनाएर।
ट्रेनर भर्सेस प्लेयर भयो जस्तै भयो कि यो त।
किन सुन, यहाँ कस्तो हो भने अब एउटा ड्रिम त अब कस्तो नि एम्बापेको पनि त आइडल रोनाल्डै हो नि त, दुईजनाकै आइडललाई पनि उडायौँ, उसलाई पनि उडायौँ। अब यहाँ बाँकी भनेको अब मेसी र एमालकोमा तपाईँले नुहाएको कुरा गर्नुभयो, त्यो चाहिँ बाहिर पिचको कुरा भयो, उसको हो हुन त आइडल मेसी नै हो मान्छु म। फेरि कस्तो भने इन्डिभिजुअलको म एउटा प्लेयरको फ्यान हो, उसले कसलाई सपोर्ट गर्छ त्यो कुरामा मलाई फरक पर्दैन, किनकि म एज अ एमिल लेमालको फ्यान भएको कारणले पनि मलाई ऊ मनपर्छ, तर उसले कसलाई सपोर्ट गर्छ त्यो उसको पार्टको कुरा हो नि त। तर गेममा आएपछि उसले देशको लागि खेल्ने हो, मेसीको लागि खेल्दिने होइन। यसले हामी छोडिदिउँला मेसी मेरो आइडल हो गोल हान्नुहोस् भनेर छोड्ने कुरा हुँदैन। गेम अलिकति इन्ट्रेस्टिङ हुन्छ, किनकि उसले आइडल एउटा त आइडललाई टक्कर दिइरहेकै छ अहिलेसम्म भन्ने हो भने। तर मेरो लागि चाहिँ लाग्छ गेममै नुहाइदिन्छ जस्तो लाग्छ, उसले पिच बाहिर नुहाइदिए जस्तै अब यो पिचमा चाहिँ मेसीलाई रमाउँछ जस्तो लाग्छ, किनकि पसिनै पसिना बनाइदिन्छ। अब हामीले एम्बापेलाई त फर्स्ट एड बनाएर मुड्की हान्नेसम्म बनायो भने अब मेसीलाई त नुहाउनु कुन ठुलो कुरा हो र गेममा।
सो के लाग्छ तपाईँलाई चाहिँ अब स्पेनको मिडफिल्ड पनि एकदमै खतरनाक थियो होइन, फ्रान्स विरुद्ध चाहिँ यो अर्जेन्टिना विरुद्ध नि के ब्याटल अफ मिडफिल्ड हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब फ्रान्स भर्सेस स्पेनको कुरा गर्दाखेरि, अब फ्रान्स
होइन, अर्जेन्टिना भर्सेस स्पेनको कुरा गर्दाखेरि फाइनलको कुरामा हजुर,
अर्जेन्टिना भर्सेस स्पेनको कुरा गर्दाखेरि
मैले रिफरेन्स चाहिँ अगाडिको म्याचको दिएको
ए अगाडिको रिफरेन्स गर्नुभयो हजुर।
अगाडिको फ्रान्स भर्सेस स्पेनको गर्दाखेरि फ्रान्सको धेरै अट्याकिङ खेल्यो कि, अनि त्यसपछि इजी भयो उसलाई कि, अब अट्याकिङ मात्रै खेलिरहेछ, धेरै बेसी एक गोल खाएपछि उसको अब उनीहरूको टिमकै जुन चाहिँ स्ट्र्याटेजी हुन्छ नि त्यो चाहिँ अर्को भयो कि, अनि त्यही कारणले अलिकति गोल खाएपछि आत्यो भन्नाले गोलै हान्नुपर्छ जित्नै पर्छ भनेको हिसाबमा गयो कि
स्पेन धेरै प्रेसिङ गर्यो, जसरी नि गोल हान्नै पर्छ भन्ने भयो।
मतलब हाम्रो फ्रान्स त्यो तपाईँको सोचाइमा त्यो राखेँ, मैले तपाईँलाई सयचोटि नै भने हामी इङ्ल्यान्ड जस्तो टिम होइन, हामी एक गोल हान्ने बित्तिकै पुरै प्लेयर चेन्ज गरेर हाम्रो एउटा पनि प्लेयर चेन्ज भएको थिएन त्यति बेला।
फ्रान्स चाहिँ।
जुन गोल आउने बित्तिकै लगभग हाफ टाइमसम्म चेन्ज भएन, हाफ टाइम पछिको गेममा पछि चेन्ज भयो, किनभने हामी फुल अट्याकिङमा छौँ कि। अझै पनि भन्छु एक गोल हानेपछि कहिले पनि डिफेन्स खेलेर म जित्छु भनेर सोच्ने हो भने हार्छ, किनकि अर्कोलाई चान्स दिनु भन्ने एउटा आफू हार्नु हो।
त्यही कारण हारेको हो।
डिफेन्सले लगभग तपाईँको 35 मिनट 40 मिनट गोल आयो भने अहिले 60 मिनट छ प्लस हाइड्रेसन ब्रेक सुद्धा गऱ्यो भने 90 प्लस अझ 10सम्म जान्छ भने यो भनेको 70 मिनटको गेममा पनि यदि चान्स दिने नै हो भने त 3-4 गोलै खान्छ स्पेनले।
60 मिनट
तर यहाँ हामीले कसरी खेल्यो भने एउटा फ्रान्स एउटा त मिड भन्ने मात्र कुरा नगरौँ, यहाँ डेम्बेले पनि छ, किनभने 8 गोल यतापट्टि 8 गोल एम्बापे छ भने डेम्बेले 4 गोलमा थिए, 6 गोलमा थिए, जोड्ने हो भने उनीहरू त टप स्कोरमै जोडिन्छ नि त दुईवटा प्लेयर जोड्ने हो भने।
बेलिङहामको यता इङ्ल्यान्डको चाहिँ बेलिङहाम र हेरी केनको छ एउटा
डेन्जरमा
हजुर, मैले त्यो कुरामा ल्याइनँ, मैले फ्रान्सको कुरामा ल्याएँ, किनकि हाम्रो डेम्बेले पनि गोल्डन बुटको रेसमै थिए, एम्बापे पनि रेसमै थियो।
टिम।
तर यहाँ गेम कस्तो भयो भने हामीले फुल अट्याकिङ गर्दाखेरि त्यो प्लेयर चलेको होइन, एम्बापे प्लेयर चल्न सकेन भन्न मिल्दैन, हामीले चल्न नदिएको हो, किनकि उसलाई नै हामीले फुल प्रेसिङ नै गरेपछि उसले कसरी बल पाउने, हाम्रो पुरै अट्याकिङदेखि हरेक बल पाउने पासदेखि सबै कुरामा हामीले नै पाएको छौँ भने अफकोर्स अर्कोले कहाँबाट बल पाउँछ त, बलै पाएन नि त उसले। ओभरअली गेममा एम्बापेले कति नै टच गर्यो होला र, हद्दै भए 3टा 4वटा बल सुट गर्यो, तर उसको डिजर्भिङ भनेको 6-7 गोल थियो नि त गेममा। तर वास्तवमा के भयो गेम, हाम्रो डिफेन्सिभ जुन लेभलको देखियो, जुन लेभलको मिड देखियो, एउटा मिडले नै एउटा स्ट्राइकरै चल्न नदिएपछि त अब अफकोर्स त्यहाँ त गेम हार्ने हुन्छ। त्यही हो, फ्रान्स बेलैमै घर गयो, त्यही खुसी लाग्यो मलाई।
सो इङ्ल्यान्डमा चाहिँ त्यो कोचले आफ्नो टिमलाई बिलिभ नगर्ने होइन, त्यो चिज चाहिँ छैन स्पेनमा भन्न खोजेको।
डिफेन्सिभ त्यो भएर अब योमा अब हाम्रो चाहिँ हाम्रो स्पेनको गेम चाहिँ कस्तो हो भने हामी गोल खायौँ भने पनि अट्याकिङमा हुन्छौँ, हामीले गोल हान्यौँ भने पनि हामी अट्याकिङमा जान्छौँ, किनकि हामी डिफेन्स गरेर कहिले पनि गेम जितिँदैन।
उनीहरू चाहिँ एउटा प्लानमा स्टिक गर्छ र त्यसमा खेल्छ भने
म भन्छु अर्जेन्टिना त हामी फुल अट्याकिङ नै जान्छ हाम्रो, किनकि हामी डिफेन्समा बस्यो भने त अर्कोले त चान्स पाइहाल्यो नि, त्यहाँ हेडिङ पनि गोल आउन सक्छ, त्यहाँ फल जितेर प्लान्टी पनि आउन सक्छ।
अर्जेन्टिनालाई चाहिँ जित्न गाह्रै छ।
त्यो गेममा त 10जना जाना पछाडि भयो भने त उताबाट 9जना अगाडि गयो भने पनि उनीहरूलाई एउटा गोल हान्ने चान्स पाउँछ नि त, किनकि यो डिफेन्समा बिलिभ मात्र गरेर हुँदैन नि त। फुटबलमा एउटा डिफेन्सले मात्र गेम खेल्ने होइन, किपरको भरमा हुन्छ। यो त एउटा त पोल ठुलो हुन्छ वास्तवमा भन्ने हो भने, जुनबाट जताबाट हाने पनि गोल देखिन्छ नि त, हामीले देखेको छौँ नि त। अर्जेन्टिनाको प्लेयरले पनि कस्तो एक लेभलको जुन बनाना गोल भन्छ त्यो गोल हामी नेपालमा भन्ने बनाना गोल भन्छौँ नि त, जुन कप गोल हानेको थियो त्यो नेक्स्ट लेभलको गोल थियो नि त, तर त्यस्तो गोल पनि स्पेनसँग देखिन्छ नि त यदि डिफेन्स खेल्दै भने त। तर अट्याकिङ खेल्दै भने त उनीहरूले बलै पाएन भने कसरी गोल हानोस्, हामीले नै गोल हान्ने बाध्य हुन्छ नि त। त्यो फर्स्ट एड बनाउन सक्छौँ हामीले, स्पेनको टिमले चाहिँ एउटा जुन टिमलाई पनि फर्स्ट एड बनाउन सक्छ मलाई लाग्छ अट्याकिङ गरेर नै।
तर अर्जेन्टिनाको एट्याकलाई चाहिँ कसरी लिन्छ? अर्जेन्टिनाको एट्याक पनि धेरै नै खतरनाक छ अर्जेन्टिनाको एट्याक
म अब यो खतरनाक कसरी छ भने उता अट्याकिङ खतरा छ भने यता फेरि डिफेन्सिभ खतरा छ, किनकि हामीले एक गोल मात्र कन्सिड गर्नु भनेको मजाक पनि होइन। एउटा वर्ल्ड कपको यत्रो 8, 6 7वटा गेम खेलिसकेको छ, 6 7वटा गेममा गोल सेमी फाइनलसम्म गर्दा 6 7वटा गेम खेल्दासम्म एक गोल मात्र कन्सिड छ भने त्यो बिग हो, किनकि वर्ल्ड कपमा अहिलेसम्म मैले भन्दैछु त फाइनलमा जम्मा 2 गोल खाएर जितेको छ।
सेमी फाइनलसम्म।
अब हामीले एक गोल मात्र खाएर फाइनल जित्यौँ, एक गोल मात्र यो यही पहिलाकै रिजल्ट हुन्छ नि, यो 1-0 नै म त भन्छु नि, बेल्जियमले एक गोल हाने नि त्यही गोलमा रहने हो भने हाम्रो वर्ल्ड रेकर्ड हुन्छ, यो वर्ल्ड कपकै इतिहासको सबभन्दा वर्ल्ड रेकर्ड हुन्छ, किनकि जसले कि एक गोल मात्र खाएर वर्ल्ड कप जितेको छ। त्यो अब एक गोलमै रह्यो भने चाहिँ अब त्यो रहन्छ जस्तो लाग्छ, किनकि हाम्रो डिफेन्सिभ र मिडफिल्डरले सायद मेसीलाई पनि चल्न दिन्न र मेसीको टिममेट्सलाई पनि दिन्न र कोचको र ट्याक्टिक्स त चल्दै चल्दैन, किनकि हामी फुल अट्याकिङ गयो भने उनीहरूले बल कसरी पाउने भन्ने कुरामा हाम्रो पोजिसन र अट्याकिङ गेम हुन्छ फुल, हाम्रो डिफेन्स र किपरमा मात्र निर्भर छैन यो टिम।
सो आज हुने म्याच चाहिँ फेरि इङ्ल्यान्ड र फ्रान्सको छ होइन। त्यसमा अब गोल्डन बुटको कुरा पनि आउँछ होइन।
हजुर,
एम्बापे 8 गोल र 3 एसिस्ट सहित दोस्रो स्थानमा छन् होइन।
हजुर।
मेसी 8 गोल र 4 एसिस्ट सहित पहिलो स्थानमा छन् भने आज खेल्ने प्लेयर इङ्ल्यान्डबाट ह्यारी केन चाहिँ 6 गोल र 1 एसिस्ट छ उनको। त्यसै गरी बेलिङहामको पनि 6 गोल र 1 एसिस्ट नै छ।
बेलिङम छ
सो के लाग्छ तपाईँलाई, एम्बापे ह्यारी केनले चाहिँ मेसीलाई बिट गर्न सक्लान् आज? हुन त मेसीको लास्ट गेम त छँदैछ, तर भने दुई तिनवटा गोलको डिफ्रेन्समा त गाह्रो हुन्छ।
सो बिट गर्न चाहिँ अलिक गाह्रै होला, किनकि 8 गोल कन्सिड गरिसक्यो मेसीले, हानिसक्यो भन्नु मतलब हानिसक्यो।
उताबाट हजुर
अब उनीहरूको 7, एम्बापेको 7
एम्बापेको नि 8 नै छ, बराबर छ। असिस्ट चाहिँ मेसीको एउटा बढी
असिसको उता 4 हुँदाखेरि यता 2 होइन, 2 कि
गर्दाखेरि अलिक गाह्रै हुन्छ, बिट गर्नु चाहिँ सकिँदैन, किनकि लग्ने भनेको अब मेसीले होला गोल्डन बुट त्यस्तो
3।
अब म उहाँको कुरामा मैले ठ्याक्कै अपोजिटमा गएँ।
लाग्छ मेरो हिसाबले।
अहिलेको सबभन्दा सजिलो परेको भनेको एम्बापेलाई इङ्ल्यान्ड हो, किनभने एम्बापेले इङ्ल्यान्डमा हान्छ होला जस्तो लाग्छ। किन होइन उसलाई त्यही मैले कुरा गर्न लागेको थिएँ, किनकि थर्ड पोजिसन भनेको एउटा कस्तो भने मलाई लाग्छ इङ्ल्यान्डले पनि राम्रो टिम झार्दैन जस्तो लाग्छ, किनभने थर्ड पोजिसनलाई हामीले त्यस्तो खासै इम्पोर्टेन्स प्राइज त प्राइज कस्तो अब कुन लेभलको प्राइज भन्ने हो, प्रायः त्यहाँ हेर्ने हो भने वर्ल्ड कप जतिकै पैसा कमाउँछ तिनीहरू प्लेयरहरूले, इन्डिभिजुअली प्लेयर कोचहरूले एउटा थर्ड म मान्छु त्योमा हो हुन थर्ड प्लेस इम्पोर्टेन्ट होइन, तर मलाई तर एउटा मतलब जुन फाइनल हामीले लिन्छौँ नि, जुन सेमी फाइनल भनेको उनीहरूलाई थर्ड भन्दा पनि उनीहरू वर्ल्ड कप जित्नलाई खेलिने सेमी फाइनल हो कि, त्यो सेमी फाइनल जित्यो भने उनीहरूले फाइनल जित्छ भने ढुक्क हुन्छ नि।
फेरि उसलाई प्रेसर म्याच पनि छैन, थर्डलाई नि प्राइजहरू हुन्छ नि त, फेरि मेडलहरू हुन्छ होइन। एउटा हिस्ट्रीमा एउटा थर्ड प्लेसमा एउटा नाम त हुन्छ नि त, त्यो लाइटली त लिँदैन होला मान्छेले पनि।
तर यहाँ थर्ड प्लेस जितेर के गर्ने, फाइनलमा पुग्दैन पक्कै, उसको एउटा ऱ्याङ्किङ त बढ्ला घट्ला त्यो उनीहरूको कुरा हो। तर मलाई लाग्छ इङ्ल्यान्डलाई सबभन्दा भन्दा फ्रान्सलाई चाहिँ सबभन्दा सजिलो टिम यो वर्ल्ड कपभरिमै भने इङ्ल्यान्डलाई पर्छ। मलाई लाग्छ यो 10 गोलको लिड हुन्छ सायद लाग्छ मलाई, मतलब भनेको चाहिँ एम्बापेको सोलो 10 गोल हुन्छ जस्तो लाग्छ, किनकि 8 र 2 गर्दा 10 गोल हुन्छ, मतलब भन्नु 2 गोल मात्र होइन 10 गोलै त हान्दैन भन्नु एम्बापेको टोटल 10 गोल हुन्छ।
10 गोल। ए मैले चाहिँ एम्बापेको टोटल गोल चाहिँ,
उतापट्टि मेसीले गोलै हान्न सक्दैन, म यो ग्यारेन्टी पनि लेखेर दिन्छु, उसले एसिस्ट दिन्छ म मान्छु, उसले गेममा एसिस्ट दिएर अब हाम्रो डिफेन्सिभ पुरै डिफेन्सिभ माइन्डसेटमा गयो भने
तर एउटा इन्ट्रेस्टिङ चाहिँ मेसीले त्यो दुईवटा पेनाल्टी हानेको भए 10 हुन्थ्यो, एम्बापेले नि एउटा
त्यो 10 हुन्थ्यो, एउटा हानेको 9 र 10को लिडमा हुन्थ्यो, अब इन्ट्रेस्टिङ हुन्थ्यो।
इन्ट्रेस्टिङ हुन्थ्यो झन्,
अब फेरि पेनाल्टी नहान्नुको अब हामीले नहान भने पनि होइन, उसले नै रोकेपछि त के हो, भएकै हो पेनाल्टी।
पाएकै हो पेनाल्टी त होइन।
अब त्यो रोकेपछि गेममा किपरले रोक्दैछ त कसो के नै लाग्छ र। त्योमा चाहिँ म के भन्छु भने इङ्ल्यान्डलाई चाहिँ मलाई लाग्छ एम्बापेले ह्याट्रिक नै हान्छ जस्तो लाग्छ, किनकि एम्बापे जुन अहिले उसलाई त अब वर्ल्ड कप जित्ने त उसलाई प्रेसर छैन, तर उसलाई गोल्डन बुटको चाहिँ एउटा उसलाई प्रेसर छ, त्यो प्रेसरमा पनि उसले मलाई लाग्छ उसलाई नै पासिङ अलिकति प्रायोरिटी राखेर एउटा टिमले राखेर उसले चाहिँ धेरै पास पाएर गोल हान्छ जस्तो लाग्छ मलाई। लगभग मलाई यो डिबेट पनि सकिन्छ जस्तो लाग्छ, यो गोल्डन बुटको रेसको डिबेटै सकिन्छ जस्तो लाग्छ त्यो गेम सकिने बित्तिकै।
सो गोल्डन बलको चाहिँ चान्स छ मेसीको, के लाग्छ?
गोल्डन बलको चान्स अहिले यामालको पनि छ, तर ओभरअल नै हेर्ने भने मेसीले नै अहिले टिम अगाडि बढेको कारणले चाहिँ यति अर्जेन्टिनाले हार्यो भने चाहिँ मेसीले नै पाउँछ जस्तो लाग्छ मलाई।
सो वर्ल्ड कपमै हेर्ने हो भने अब 2026मा सेमी फाइनलमा गयो, हार्यो होइन यता इङ्ल्यान्ड।
हजुर,
2018मा पनि हारेको छ, युरो कपमा पनि फाइनलमा दुई पटक गएर हारेको छ होइन।
उनीहरू
के हो इङ्ल्यान्ड चाहिँ प्रतियोगिताभरि राम्रै खेलेको जस्तो नकआउटहरूमा चाहिँ किन यस्तो मिस्टेक गर्छ कि उनीहरूको चाहिँ माइन्डसेटै त्यो प्रिमियर लिगको खालि सिस्टममा मात्रै खेल्ने हो कि के एउटा कारण चाहिँ के लाग्छ?
होइन, यिनीहरूको एउटा इङ्ल्यान्डको सबभन्दा मेन प्रब्लम भनेको एउटा प्लेयर चुजिङ हो। उनीहरूको कस्तो भने यति धेरै अप्सन हुन्छ कि तपाईँ लगभग तपाईँको 20वटा टिम छ प्रिमियर लिगमा होइन, होइन त्यो 20वटा टिममा प्रड्युस त उनीहरूको कुरै छोडिदिनु न, कुन कुन लेभलको प्रड्युस हुन्छ त हामीलाई पनि थाहा छ नि त।
प्लेयरहरू प्रड्युसै गर्छ फेरि उनीहरूले
हामीले हेरिकेन हेऱ्यौँ, इक्जाम्पल हेरिकेनलाई लिउँ न, ऊ प्रिमियर लिग खेलेर अहिले उहाँ बन्डोसलिगामा जाँदाखेरि ऊ अहिले हाइएस्ट स्कोरर छ बन्डोसलिगाको, बायर्न म्युनिकको ऊ हाइएस्ट स्कोरर जस्तो छ अहिले गेममा।
बुन्डेसलिगा
यो 6-7वटा गेममा एउटा हेरिकेनले लगभग 16-17 गोल हान्दाखेरि त त्यो भनेको नेक्स्ट लेभलै हो।
लेजेन्डै हो,
6-7 गेममा 17-16 गोल भन्नुको मजाक पनि होइन। त्यहाँ आएर अब हाम्रो बेलिङगमकै कुरा गरौँ, रियल माड्रिडमा हेरौँ न कुन लेभलको पर्फर्मेन्स छ उसको मिडमा। अहिले गोल्डन बल बुटको पनि रेसमा छ ऊ बेलिङगम हेर्ने भने। त्यसपछि आयो साका जुन आर्सनलमा नेक्स्ट लेभल, आर्सनल भनेको लगभग कतिचोटि प्रिमियर लिग जितिसकेको छ वास्तवमा भन्यो भने। अब त्यता डिफेन्डर सुद्धा हेर्ने हो भने किपर त शैली पनि इङ्ल्यान्डको बेस्ट चोइस नै आउँछ, तर उनीहरूको एउटा टिम चुज भन्दा एउटा प्लेयर चुजिङ कसरी राख्ने, कसलाई कसरी कुन फर्मेसनमा खेलाउने, एउटा त युनिटी पनि छैन, किनभने सबैजना सबै सबै ठाउँमा खेलेपछि एउटा युनिटी पनि देखिन गाह्रो हुन्छ, आफ्नै सुरमा जस्तो देखिन्छ, किनकि आफ्नै भरमा खेल्नु राम्रो पनि होइन जस्तो लाग्छ मलाई।
आफ्नो सुरुमा
किन युनिटी अहिले स्पेनको युनिटी बलियो भएको कारणले नै, एउटा बार्सेलोनाको 4-5 5जना जति प्लेयर भएको कारणले नै यति हल्लाइदिएको छ भने यति 11वटै एउटै टिमबाट खेल्ने प्लेयर भयो।
देखिसक्यो। तर बार्सिलोनाको रियल किङ त मेस्सी फेरि उता हो नि त।
अब फेरि त्यो रियल किङ चाहिँ अब कसरी भन्न मिल्छ नि, किनकि उसले अर्को टिम हेरेन, ऊ अब बार्सेलोनामै हजारवटै गेम खेलेपछि ऊ किङै हुन्छ, किनकि 1000 गेम खेल्नु मजाक पनि होइन, 1000 गेम खेलेपछि त ऊ किङै भन्नुपर्छ, किनकि बार्सेलोना लगभग 600-700वटा गेम त खेलेकै होला उसले मिनिमम हेर्ने हो भने। तर अब त्यो 600-700 खेल गर्दाखेरि अहिलेसम्म कसैले खेलेकै छैन बार्सेलोनाबाट, अनि उनै किङ भन्न मिल्छ। तर किङ भनेको अब किङ नै हुन्छ, अब त्यो राइट रङ उता हुँदैन, किङ किङै हो।
सो त्यो एउटा रफ गेम हुन्छ नि, जस्तै इङ्ल्यान्ड र त्यो अर्जेन्टिनाको त मिडियाको होइन, म
तर त्यो त यस्तो फेरि म त्यो कुरामा किन पनि भन्छु नि, यो वर्ल्ड वारको स्टार्टिङको कुरा भयो क्या। यो वर्ल्ड वारमा पनि ब्रिटिसले जुन अर्जेन्टिनामा हानेको कारणले नेपाललाई भिसा पनि नदिने केस छ, अर्जेन्टिनामा भिसा दिँदैन अर्जेन्टिना, रियलै हो यो।
त्यो त होइन रे, त्यो भने तिमी कन्फर्म मेन्सन गर्दाखेरि मैले नि चेक गरेको थिएँ, त्यो चाहिँ मलाई
मलाई लाग्छ है, मलाई यो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि मैले धेरैको मुखबाट त्यो सुनेको भएर पनि मलाई।
सो ठिकै छ, यो कुरा ठिकै छ। मैले भन्न खोजेको चाहिँ इङ्ल्यान्ड र अर्जेन्टिनाको जुन राइभलरी थियो होइन, त्यो मिडियाले प्लेयरले नि के के भनेन, झन् त्यो हिट भयो अनि त्यो गेममा पनि देखियो त्यो फिजिकल त्यो एउटा रफ गेम होइन।
हजुर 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 फिजिक एउटा हामीले रेस्लिङै हेरेको जस्तो देखाएको थियो।
बेलिङहामले त्यो झगडा गरेको यताउता पनि देखियो होइन।
त्यो गेम सकेपछि पनि हजुर।
अब स्पेन र फेरि मेस्सीको चाहिँ सम्बन्ध एकदम राम्रो छ होइन।
अब यो त यो पाटो योमा रफ गेम होइन, यस्तो यस्तो हुन्छ, रेस्पेक्ट होइन, प्लेयरले सबलाई रेस्पेक्ट गर्छ म मान्छु, किनकि कन्ट्रीको
त्यो रफ गेम चाहिँ कतिको भन्ने चान्स देख्छौ कि रेस्पेक्ट नै देखिला कि, किनभने होइन आउट अफ ग्राउन्ड त एउटा रेस्पेक्ट हुन्छ, तर ग्राउन्डमा त एउटा गेम जित्नलाई ट्याक्टिक्स पनि हुन्छ नि त।
ग्राउन्डमा पनि एउटा कस्तो हुन्छ भने यदि कोही अट्याकिङमा छ भने जस्तै स्वारेजले दाँतले टोकिदिने, जस्तै स्वारेजले हातले बल रोकेर जुन घानालाई हराइदियो, जस्तो अब हाम्रै भनौँ न गौरव ह्यान भनेर उसले जुन हातले गोल हानिदियो, त्यस्तो त्यो गेममा देखिन्छ। किनभने त्यो गेमको पाटोमा एउटा अनि के अब हाम्रो भेलवाडी समथिङ प्लेयरले पनि एथलेटिको म्याड्रिडको प्लेयरलाई फलै हानेर जबको त्यो फ्री किकमा बनाइदियो, त्यो गोल स्योर 100% गोल हुने भयो, त्यो हुन्छ। किनकि अट्याकिङमा आउँदाखेरि त्यो प्रेस अब अट्याकिङमा उसले गोलै हान्छ भने अन्तिम विकल्प भने कि उसलाई छिर्किनै हान्नु पऱ्यो कि तानेर फल हान्नु पऱ्यो कि क्लिनै ट्याकल हानिदिनु पऱ्यो, त्यो क्लिन ट्याकल त हुँदैन। त्यो कुरामा चाहिँ अर्जेन्टिनाको उसले पनि गर्छ, यदि त्यो प्लेयरले गोलै हान्ने सिचुएसन छ भने उनीहरूले फलै कन्सिडर गर्न सकेसम्म नगर्ला, तर अन्तिम विकल्प भनेको फलै हुन्छ, फलै हान्नुपर्छ। त्यो माइन्डसेट चाहिँ उनीहरूले फलै हान्छु भनेर मतलब राखेको हुन्न, तर गोल कन्सिडर हुनुभन्दा बरु फलै हानेर फ्री किक दिउँ न, ए फ्री किक दिएमा अब फ्री किकमा त चान्स हुँदैन नि त, अब गोल त गोलै भयो नि त, गेमै पेसमा लगिरह्यो भने त फल हुने, तानिने, येल्लो कार्ड पाउने, प्ले हुने सबै हुन्छ। त्यो चाहिँ त्यो नर्मल्ली गेम हुन्छ। त्यस्तो त्यो इङ्ल्यान्ड जस्तो गेममा चाहिँ त्यो जिउनै चढ्न आउने त्यो मतलब सँगसँगै हुँदैन, इङ्ल्यान्डको गेम जस्तो चाहिँ हुँदैन।
इङ्ल्यान्ड र अर्जेन्टिनाको गेम त एकदमै डिजास्टरै थियो नि त्यो त धेरै कार्ड खाने गेम हो कि यसो हेर्दाखेरि, तर थोरै कार्ड दियो कि तिनवटा कार्ड चारवटा कार्ड दिएर त होइन, रेड कार्ड त दुईवटा त
तर दिएको थिएन।
झन् यो रेड कार्ड चाहिँ कसैले पाएन नि अर्जेन्टिनाको
खानुपर्ने गेम हो त्यो। पाउनु पर्ने गेम हो, किनकि त्यस्तरी अब फल सल खेलेपछि त
त्यहाँ चाहिँ उहाँले भनेको कुरामा चाहिँ कस्तो नि, अब यहाँ यस्तोसम्म भएको थियो कि एउटै प्लेयरलाई एउटै प्लेयरले पाँचचोटि पनि फल हानेको छ क्या, तर त्यो पनि 5-6चोटि हान्दा पनि उनलाई अब त्यो फल कस्तो खालको फल भन्न, अब त्यो इन्टेन्सनको कुरा अब, तर त्यहाँ खुट्टा हालेर किल्चिनेसम्म भएकोसम्म त मैले त येल्लो कार्ड दिन्छ जस्तो लागेको थियो।
पाँचचोटि छचोटि
जब पाँचचोटि छचोटि रेफ्रीले वार्निङ दिएपछि मात्र पनि रेफ्रीले बल्ल येल्लो कार्ड निकालिएको छ क्या।
तर दिएन।
तर त्यो गेममा वास्तवमा भन्यो भने मलाई लाग्छ 4-5वटा रेड कार्ड चाहिँ अट्याकिङमा पनि खुट्टा किल्चिएको छ क्या, कि प्लेयरको जसले पनि खुट्टा किल्चिएको छ क्या, चारवटा जति रेड कार्ड खान्छ।
म्याक्सिमम् तिनवटा चारवटा रेड कार्ड खानुपर्ने गेम हो।
फेरि वर्ल्ड कप जस्तो ठाउँमा आएर चार कार्ड खाए, चारवटा येल्लो रेड कार्ड खाएपछि त त्यो गेमको माहौल इन्ट्रेस्टिङ पनि हुन्न। तर यताबाट हानेको मात्र पनि होइन, अर्जेन्टिनाले पनि हानेको छ, उता इङ्ल्यान्डले पनि हानेको छ, फेरि दुवैबाट बराबरी छ।
उताबाट पनि हानेको दुवैहरूले इक्वल्ली गरेको छ।
तर त्यो कुरामा चाहिँ गेम चाहिँ अलिकति रेस्लिङ जस्तो नै भएको थियो, फुटबलभन्दा पनि अलिकति रेस्लिङ धेरै।
अर्को भन्नुपर्दाखेरि अर्जेन्टिना र इजिप्ट भन्यो अब जुन चाहिँ त्यो एउटा चाहिँ इन्सिडेन्ट त्यो भन्नाले पेनाल्टीमा जुन चाहिँ फल गर्यो नि प्लेयरलाई, मोहम्मद सालाहलाई, तर त्यो भनेको चाहिँ मलाई चाहिँ फल चाहिँ लाग्दैन क्या त्यो, किन भन्दाखेरि बल अगाडि गइसक्यो, त्यसपछि ऊ आएर यता आएर लड्यो नि त, त्यही कारण बललाई छोएर गयो नि त हाम्रो प्लेयरले भन्नाले अर्जेन्टिनाको प्लेयरले, त्यो चाहिँ फल चाहिँ मान्दिनँ म चाहिँ, त्यसको चाहिँ त्यो एउटा पनि विवाद भइरहेछ, त्यो चाहिँ म चाहिँ मान्दिनँ फल चाहिँ।
मोहम्मद सालाह। सो स्पेन र अर्जेन्टिनामा चाहिँ होइन, जस राइजिङ प्लेयर चाहिँ को हुन्छ जस्तो लाग्छ दुवै टिमबाट? स्पेनमा पनि धेरै जस्तै कुकुरेला भन्ने प्लेयर छन् होइन,
कुकुरेला।
उहाँ डिफेन्डर रियल मड्रिडको प्लेयर भयो उहाँ, नेमारले त बार्सिलोना।
अनि यमाल छँदैछन्, अनि धेरै प्लेयरहरू छन्। जस कुन प्लेयर स्पेनबाट चाहिँ अलिकति अर्जेन्टिनाकोले धेरै मार्क गर्छ जस्तो लाग्छ तपाईँलाई?
अर्जेन्टिना भनेको अब यसो भन्दाखेरि के अरे नेमार,
नेमार त ब्राजिलको भयो,
ब्राजिलको भइहाल्यो, के अरे यमाल,
यमाल भन्नुभयो, यमाललाई नै बढी गर्छ।
तपाईँको अब
यमाललाई धेरै मार्क गर्ला जस्तै छ। अनि प्लस क्याप्टेन हाम्रो क्याप्टेन कुकुरेली,
रोड्री होइन, रोड्री हो क्याप्टेन सायद, उसको चाहिँ रोड्री हो स्पेनको चाहिँ।
रोड्री, उनीहरू दुईजनाले चाहिँ धेरै मार्क गर्ला जस्तो लाग्यो, किनकि उनीहरू त स्ट्राइकिङमा खेल्ने भयो नि त।
अब यसमा चाहिँ म एउटा कुरा भन्छु कस्तो भने, अब यता एमाललाई माग गर्नु भनेको एउटा पेनाल्टी जित्नु हो। म सिधै पनि भन्नु एमाललाई अन्तिम विकल्प भने जित्नु हो, किनभने मेसीलाई पनि अन्तिम, अब मेसीलाई अन्तिम विकल्प भनेको जुनसुकै डिफेन्ड, म अब मेसीको फ्यान पनि होइन है, मलाई त इन्डिभिजुअल्ली अहिले मेसीको फर्म राम्रो लागेर मलाई मन, मेसीको अहिलेको वर्ल्ड कपको सबभन्दा बेस्ट फर्म हो यो, प्राइम फर्म मेसीको अहिले यो 39 एजको यो यत्रो वर्ल्ड कप
स्पेनले पेनल्टी जित्नु हो नि त, लास्ट टाइम नै त्यस्तै भयो, 39, 39 40 वर्षमा
तर त्यसरी गरे पनि गेम प्ले
छवटा वर्ल्ड कप खेल्दा पनि उसको प्राइम फर्मै यो अहिलेको अर्जेन्टिनामा देखेको यो अहिलेको प्राइम फर्म हो, किनकि उसलाई पेनाल्टी नै चाहिएको छैन गोल स्कोर गर्नलाई, उसले प्ले मेकिङ हानिदिएको छ, उसले बिचबाट गोल हान्न सक्दैन भने राइटबाट आएर गोल एसिस्ट दिएको छ, त्यो एउटा मेसीमा देखेको छ। मेसीलाई पनि अन्तिम विकल्प भनेको फलै हो, उसलाई फल हानेन भने उसलाई जित्न गाह्रै छ, किनकि उसले यतिसम्म भित्रभित्र कटाउँछ जस्तै एमालले पनि यति भित्र कटाउँछ कि उसलाई पनि फलै लाग्छ। मलाई ठेलेको थियो नि फ्रान्सले कतिवटा बल ठेलेको पनि रेफ्रीले फल दिएन। यस्तो अब कुमले
त्यो टेक्निकल फल हो कि कस्तो फल हो त्यो पनि भर पर्छ नि त।
अब मैले त्यही भनौँ, तर हामीले उसले जुन जुन उसलाई यो उसले हान्दाखेरि जुन लडेको देख्दाखेरि त हामीलाई फल लाग्छ।
हामीले हेर्दाखेरि चाहिँ फल जस्तो लाग्छ,
अब त्यो अब रेफ्रीले हेरिसक्दाखेरि त्यो अब यसले युज गर्न पाउँछ भनेको छ, त्यो नै गर्नुपर्छ जस्तो लाग्छ। अब एमाललाई यति टेक्निकल फलहरू जस्तो जुन फल हुन्न खालको देख्दा चाहिँ फल देखिन्छ, तर त्यो चाहिँ फल नमान्ने खालको फल हान्नु पऱ्यो, क्लिन ट्याकल हान्नु पऱ्यो, बल छुएर खुट्टामा हान्नु पनि पाइयो, त्यो चाहिँ फेरि क्लिन ट्याकल भन्छ।
टेक्निकल फलो गर्नु पर्यो।
त्यसमा फेरि एउटा पहिला सुरु बल छुयो भने प्लेयरको अर्को खुट्टामा लाग्दा पनि खासै फल मान्दैन, किनकि उसले फर्स्टमा बल छुएको छ नि त। त्यो एमाललाई रोक्न चाहिँ मलाई लाग्छ अर्जेन्टिनाले फलै हान्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि उसले पेनाल्टी जित्ने खालको गेम खेलिदिन्छ क्या एमालले चाहिँ। अब उतापट्टि मेसी पनि त्यस्तै छ फेरि
त्यसमा त डिफेन्सिङ पनि टाइट गर्न सकिन्छ नि त। डिफेन्सिङ पनि एक हिसाबले डिफेन्सिङ पनि टाइट गर्न सकिन्छ, उसलाई रोक्न नै हो हिसाबमा भने चाहिँ defensing plus attacking, defensing plus attacking खेल्यो भने पनि गोल हान्न सक्ला एक हिसाबमा।
डिफेन्सिभ, अब यतापट्टि अब defensive अर्जेन्टिनाले, अर्जेन्टिनाको त अब म भनिदिइहाल्छु, अर्जेन्टिनालाई जुन गेममा उनीहरूले खेलेको छ सबै गेममा चान्स दिएको छ अट्याकिङको, सबले डिफेन्स नै गरेर हिँड्यो। इजिप्टले पनि डिफेन्सै हानिदियो, उता स्विजरल्यान्डले डिफेन्सै गरिदियो, एक गोल एक होइन।
फाइनलमा त्यो मिस्टेक गर्नु भएन कि दुवै एकैले लग्यो भने चाहिँ जितिन्छ।
अब त्यो एक मैले तपाईँले भनेको कुरामा पनि म जायज छु, इक्वली चाहिँ लान सक्दैन, किनकि हामी रातो भएको कारणले पनि हामी एङ्ग्री बर्ड भएर आउँछौँ त्यो गेममा, फेरि पर्सनली प्लेयरसँग होइन कि हामी गेममै एङ्ग्री हुन्छौँ।
होम जर्सी नपाउला नि त फेरि स्पेनले,
कसले होम जर्सी नपाउला? हामीलाई होम जर्सी चाहिँ किन चाहियो? सेतो पनि हामी कस्तो एङ्ग्री बर्ड किन कारण थाहा?
एङ्ग्री बर्ड भन्यो नि तिमीलाई
तिम्रो एउटा तपाईँले गेम हेर्नु होइन, फ्रान्स र उसको गेममा सबभन्दा बढी रातो को थियो थाहा? फ्रान्सको कोच थियो क्या। रियल्ली भनेको भिडियो हेर्नु होला गएर है, तपाईँले पनि हेर्नु होला।
भन्छ, स्कोलोनीलाई चाहिँ रातो बनाइदिन्छु भन्न खोजेको लियोनेल स्कोलोनीलाई।
फ्रान्स को चाहिँ रातो हुन्छ, हामी जर्सी रातो भन्नु मतलब हामी रातो लगाएर रातो देख्ने भने होइन क्या, हामी प्लेयरलाई रातो बनाइदिन्छौँ क्या, प्लेयरलाई कोचलाई रातो बनाइदिने हो गेमको त्यो जुन देखा।
स्कोलोनी फेरि सबैभन्दा काम कोच चाहिँ स्कोलोनीलाई भन्छन्।
हजुर त्यो हुन्छ, तर कस्तो हो भने जुन फ्रान्सको प्रेसर, जुन फाइनलको प्रेसर पर्छ नि त्यसपछि कुल काम गर्ने मान्छे पनि गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
सो लास्ट टाइमको फाइनललाई सम्झ्यो होइन, फ्रान्स र यता अर्जेन्टिनाको होइन, त्यसमा लेफ्ट ह्यान्डबाट जसरी आएको थियो नि डिमारिया, त्यो सबैले त्यो कसैले बिर्स्यो, उनले जसरी असिस्ट निकालेको थिए, गोल गरेका थिए होइन।
हजुर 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 हजुर
यसपल्ट पनि लियोनेल स्कोलोनीले चाहिँ, स्कोलोनी जो अर्जेन्टिनाको कोच छन् होइन, उनले चाहिँ डिफ्रेन्ट के ट्याक्टिक्सहरू ल्याउन सक्ने चाहिँ कतिको चान्स देख्छ, किनभने उनी त्यसमै चिनिन्छन् होइन, अर्कै ट्याक्टिक्स निकाले इङ्ल्यान्ड विरुद्ध पनि।
हजुर हजुर। अब अहिले हजुर अहिलेसम्मको टिम, अहिलेसम्मको जुन टिम अहिले मैले भने अहिलेसम्म भन्दा जुन टिम परेको छ नि अर्जेन्टिनालाई, हामीले सबभन्दा बढी आश राखेको टिम, मैले राखेको टिम भनेको इङ्ल्यान्ड थियो। मैले अस्ति पनि आउँदाखेरि मैले भनेको अर्जेन्टिनालाई चान्स दिने भने अर्जेन्टिनाले धोबी गोल हान्छ, म ढुक्क छु योमा। स्पेनले पनि यदि अर्जेन्टिना डिफेन्स खेल्न थाल्यो भने, डिफेन्स भनेको 90 मिनटसम्म गऱ्यो भने उनीहरूलाई 90 मिनटसम्म यताउता डिफेन्स गऱ्यो भने अर्जेन्टिनाले स्कोर हान्छ। जब 90 मिनटबाट माथि जान्छ नि कमब्याकको लागि उनीहरू।
सो अघि नै हामीले बिहान एउटा मैले जोड्न चाहेँ, अघि नै हामी बिहान सिटी भन्दैछ नि, अर्जेन्टिनाले जित्न चाहिँ डिफेन्स गरेर भन्दा नि अर्जेन्टिनाले भन्दा बढी गोल हानेर मात्रै जितिन्छ भनेको थियो नि।
हजुर
आई थिङ्क त्योभन्दा बेटर हुन्छ होला।
हजुर हजुर यस्तो बेटर म यति ढुक्क भएर बस्नु, यति स्पेनले एक गोल हानेर यति स्पेन डिफेन्सिभ खेल्यो भने टिका लगाएर अर्जेन्टिना वर्ल्ड कप दिनुहोस्। म त सपोर्टै गर्दिनँ, जर्सी नै खोलिदिन्छु डिफेन्स खेल्दियो भने।
डिफेन्स चाहिँ खेल्दै नखोलोस् भने चाहिँ
यति स्पेनले डिफेन्स एक गोल हानेर जुन इङ्ल्यान्डले डिफेन्स गरे जस्तो गऱ्यो भने म जर्सी खोलेर अर्को अर्जेन्टिनाको जर्सी लगाइदिन्छु। म ढुक्क छु क्या, किनकि अर्जेन्टिनाले मौका दिनु नै हुन्न क्या, मेसीलाई त मौका दिनै हुन्न। मेसीलाई मौका दिनु भनेको कुन चाहिँको टाउकोमा बलै लगेर छिर्नु हो त्यो भनेको।
त्यसलाई गोलै हान्नु भनेर देखाउँछ।
गोलै हाने होइन क्या, उसको पासिङ यस्तोसम्मको हुन्छ कि प्लेयर उफ्रिनुपर्छ र उसले टाउकोमा दिने हो क्या।
प्लस त्यो अस्ति इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाकोमा गोल हान्दाखेरि क्रसबाट यता डिबक्समा लग्यो, डिबक्सबाट बाहिरबाट हान्ने कि क्रस
दुइटै गोल त हेर्नु न, टाउकोमै बल,
त्यो मार्टिनेसको गोल थियो त्यो।
चाहिँ एकदम मिलायो मार्टिनेजको।
जुन टाउको गोल हेर्नु न, टाउकोमै गोल गएको थिएन, कहीँ गयो उफ्रिनुमा।
त्यो भयो। त्यस मेसीले पनि क्रस चाहिँ राम्रो दिन्छ है फेरि, अरू जेसुकै भन्नुहोस् होइन, गेम पनि राम्रो खेल्छ, क्रस पनि राम्रो गर्छ।
मेसीले क्रस मात्र पनि होइन,
अब 40 सरी 39 इयर्स भइसक्यो भने त्यस्तोसम्म खेल्ने भनेपछि त यस्तो अनबिलिभेबल के।
39 इयर्स
सो तपाईँलाई चाहिँ के लाग्छ, फेरि एकचोटि कुरा गरौँ होइन, रोनाल्डो र मेसीमा चाहिँ I think तपाईँलाई को बेटर लाग्छ त?
मलाई त मेसी बेटर लाग्छ, किनकि वर्ल्ड कपको मैले जुन चाहिँ गेम हेरेँ नि, उसको र गेम रोनाल्डो र मेसीको गेम धेरै डिफ्रेन्स छ कि। अब रोनाल्डो अब नामले मात्रै चल्यो, मेसीले चाहिँ गेमले देखाइदियो कि नाम पनि छ उसको, नभएको होइन।
होइन यो होइन फेरि होइन यस्तो फेरि रोनाल्डो, फेरि म फेरि रोनाल्डोको फ्यान पनि होइन, म चाहिँ फेरि एज उसले उहाँले भनेको कुरा मात्र मैले प्याच जोड दिइहालेँ। रोनाल्डो यति मेसी नै रोनाल्डोको टिममा भएको भए गेम के हुन्थ्यो थाहा? राउन्ड अफ 16बाटै आउट हुन्थ्यो यो मेसी टिम पोर्चुगलमा भएको भए। म के भन्छ नि, पोर्चुगलमा जुन युनिटी छ नि त्यो 100 गुणा युनिटी यता अर्जेन्टिनामा वर्ल्ड कप 2022 पनि वर्ल्ड कप हेर्ने भने मेसीको लागि खेलेको हो नि त, 26 पनि अहिले मेसीको लागि खेलेर आएको उसले।
त्यो त युनिटी छ, त्यो त मैले मान्छु। उसको लागि लास्ट गेम भन्यो नि त।
अब त यहाँ पोर्चुगलमा आउँदाखेरि के छ, सबैजनाको प्लेयर एउटा स्टार यस्तो क्या।
तर मैले यसो हेर्दाखेरि
यहाँ फेरि इक्जाम्पल हेर्ने हो भने मेसी नै अहिलेसम्म स्टार देखिसक्यो नि, 22मा पनि मेसी नै स्टार देखेको छ, यतापट्टि 26मा आउँदा पनि मेसी नै स्टार देखेको छ नि त, नामले पनि खेलले पनि देखेको छन्।
खेल्ने पनि देखेको।
यता पोर्चुगलमा हेर्ने हो भने एज अ प्लेयर हेर्ने हो भने ऊ प्रोपर स्ट्राइकर हो, ऊ प्ले मेकर होइन। डिफ्रेन्ट फरक छ है, क्यारेक्टर डिफ्रेन्ट फरक छ। उसले मेसीले खेल्ने भनेको प्ले मेकिङ हो, उसले गोल हान्नु नै मलाई अचम्म लागिरहेको छ यो वर्ल्ड कपमा।
प्ले मेकिङ प्लस स्कोरिङ दुइटै गर्छ गर्न त।
स्कोरिङ गर्छ तर हामीले स्कोरिङमा हेरेको मेसी होइन त, प्ले मेकिङ
तर यसो हेर्दाखेरि पोर्चुगलको गेममा चाहिँ छ नि जुन चाहिँ युनिटी छैन भन्नाले रोनाल्डोलाई जुन चाहिँ पास दिनुपर्ने त्यो छैन।
युनिटी छैन।
अब एक्लैले लग्ने स्ट्राइकरहरू एक्लैले जाने, डिफेन्सबाट उडाइदिने सिधै स्ट्राइकरमा दिने। तर रोनाल्डोलाई पनि अब कम्बाइन छैन, जस्तो मेस्सीलाई सबै टिम सपोर्ट गर्छ नि त्यस्तो छैन कि त्यसमा चाहिँ, त्यही कारण पनि हारेको हुनसक्छ।
किनकि उसको मेसीले खेल्ने कस्तो गेम भने ऊ मिडमा पनि बस्छ, ऊ पछाडि ब्याक पनि बस्छ।
ब्याकम्यान सबैतिर आउँछ कि
उसले कस्तो गर्छ भने गेमै उसको सेन्स कस्तो खालको गेम हुन्छ, प्लेयरले उसलाई बल दियो भने उसले तिनजना कटाएर अर्को प्लेयरलाई खाली गरिदिन्छ क्या। त्यो कटाएपछि अर्को बल खाली हुने बित्तिकै चान्स पायो नि त। यहाँ रोनाल्डो भनेको प्रपर स्ट्राइकर हो, उसले प्ले मेकिङै गर्ने काम होइन क्या, उसलाई बल आउने हो।
प्रपर छ, तर टिम सपोर्ट छैन कि उसलाई चाहिँ।
जस्तै अर्लिङ हलान्डले कहिले प्ले मेकिङ गर्छ, उसले हान्ने नै गोल हो क्या। उसले 100वटा बल दिन्छ तर जब 2 गोल 3 गोल हान्छ, किनकि उसले 100वटा बलमा उसले पायो भने 10वटा बल पोल्न लाग्यो भने उसको 3टा गोल चाहिँ मजाले हुन्छ, किनकि उनको एकुरेसी एउटा त्यो प्लेयरमा हुने एकुरेसी रोनाल्डोमा छ। तर रोनाल्डो मतलब स्टार, मतलब गेमले पनि स्टार हो र नामले पनि स्टार हो, किनकि रोनाल्डोले मेसीसँग बिट गर्नु एउटा ठुलो कुरा हो, किनकि रोनाल्डोसँग मेसीसँग तुलना गर्ने हामीले कसलाई गर्छौँ त, रोनाल्डोलाई नै गर्छौँ नि त। त्यो तपाईँले वर्ल्ड कपमा देखेको वर्ल्ड कपलाई मात्र इतिहास लिने होइन, टुर्नामेन्ट वर्ल्ड कप उमा हेर्ने हो भने अहिले 18 वर्ष भइसक्यो मेसीले च्याम्पियन लिग नजितेको, 16-17 वर्ष भइसक्यो च्याम्पियन लिग नजितेको। रियल मड्रिडको हेर्ने हो भने एज अ रोनाल्डोकै हेर्ने हो भने 3टा लगालग जितेको छ, लालिगा हेर्ने हो भने त्यस्तै छ। त्यो एज अ प्लेयर कम्पेयर गर्ने हो भने रोनाल्डो मेसी आखिर मलाई लाग्छ अब अहिलेलाई चाहिँ मेसी अगाडि बढिसकेको छ, तर एक स्टेप चाहिँ रोनाल्डो भएको छ।
तर क्लब र यो कन्ट्रीको लागि त धेरै डिफ्रेन्स हुन्छ नि खेल्दाखेरि
तर यस्तो हो नि त, क्लब त 4 वर्षमा आउने वर्ल्ड कप हो नि त, वर्ल्ड कपमा मात्र तपाईँ तुलना गर्ने हो भने मेसी अगाडि छ, अब क्लबमा आएर तुलना गर्ने भने त रोनाल्डो अगाडि छ भन्नु पऱ्यो तपाईँले।
भयो।
यो कुरामा चाहिँ तपाईँको कुरामा हो। फेरि अब पुरै ओभरअलली नै हेर्ने भने मैले भनिरहेको छु त, ओभरअलली हेर्ने भने मेसी अगाडि छ, तर गेमले रोनाल्डो पनि अगाडि छ, तर वर्ल्ड कपमा आएको कुराले चाहिँ उनीहरूलाई अलिकति मार परेको कारणले अहिले मेसी अगाडि छ।
प्रेसर अलि धेरै भयो जस्तो लाग्यो, किन क्लबमा भने त फ्रीले खेल्न पायो, अब यो कन्ट्री भनेपछि त अलिकति टाइटली भन्दा प्रेसर हुन्छ नि उनलाई, अब मेरो कन्ट्री के हुन्छ, हार्छ जित्छ हार्छ जित्छ, त्यो पनि हो।
हजुर, म चाहिँ उहाँले भनेको कुरामा चाहिँ म एग्री गर्छु, किनकि मेसी अगाडि अहिले छ म मान्छु, तर मेसी पछि नै गर्ने भने अहिले पनि रोनाल्डो नै छ, किनकि हामीले ओभरअली फुटबल हिस्ट्री हेर्ने हो नि त, यो वर्ल्ड कपलाई मात्र तुलना गर्ने हो भने मेसीभन्दा खतरा एम्बापे पनि छ नि त।
तर दुईवटा वर्ल्ड कप लगातार चाहिँ एकदमै त्यो हिस्ट्री क्रिएट गर्न चाहिँ
एम्बापे भनेको त यङ जेनेरेसनको उनीहरू भनेको उतातिर भयो नि त,
होइन, अहिलेको वर्ल्ड कप त होइन, त्यो त म मान्छु, तर वर्ल्ड कपमा हेर्ने हो भने त मेसीले जे वर्ल्ड कपमा गरेको एम्बापेले पनि त्यही गरिसक्यो नि त, गरेको छैन र?
गरेछ बराबरै भयो भनौँ न,
गोल्डन बुट उसले पनि पाइसकेको बराबर नै छ नि त। वर्ल्ड कप फाइनलमा पनि बराबरी पुगेको हो, एउटा जितेको हो, उता पनि जितेको हो। अब अहिले आएर हार खाएर अहिले चाहिँ जित्यो भने चाहिँ अब त्यो बिटै गर्न पनि सकिँदैन, किनकि अहिलेलाई मेसी नै अगाडि छ, किनकि रोनाल्डो अगाडि भएको अहिले मेसीको ठाउँमा रोनाल्डो हुन्थ्यो, रोनाल्डो छैन। तर ओभरअल्ली रोनाल्डो पनि गेम नदेखाएको होइन, यत्रो हजार गोल पुऱ्याउनु लागेको छ, त्यो मजाक पनि होइन। एउटा साउदी आफ्नो लेगेसी उसको छुट्टै छ।
उसको पनि आफ्नै लेगेसी त अभियसली नै छ।
वर्ल्ड कपमा आएर अलिकति उसलाई गाह्रो भएको कारणले मात्र रोनाल्डोलाई उ गर्न मिल्छ, तर त्यो नामले मात्र स्टार होइन, उसले गेममा पनि स्टार देखाएको छ, हामीले देखेको पनि छौँ।
प्रेसर भएर गाह्रो भयो
जुन कमब्याक ह्याट्रिकहरू एथलेटिको म्याड्रिडलाई जुन ह्याट्रिक जुन एउटा त्यो कोचले गरेको जुन सेलिब्रेसनलाई नै तोडेर उसले कमब्याकवाला सेलिब्रेसन गराइदिएको देखाइदिएको पनि थियो नि त। त्यो हेर्ने भने त दुईजनै आफ्नो ठाउँमा बराबर छ।
बराबर।
अहिलेलाई चाहिँ मेसी अगाडि बढेको छ, किनकि वर्ल्ड कपले गर्दाखेरि मेसी अहिले धेरै अगाडि बढेको छ। म पनि एग्री गर्छु कुरामा चाहिँ।
सो फेरि पनि एउटा क्वेसन चाहिँ मलाई एउटा इन्ट्रेस्टिङ लाग्यो, तिमीले भनेको रोनाल्डो फ्यानले भनेपछि मेसीलाई सपोर्ट गर्छ नि यसपालि,
गर्दैन, उसलाई स्पेनलाई सपोर्ट गर्छ, स्पेनलाई।
स्पेनलाई चाहिँ त्यही त
यो एज अ रोनाल्डोको फ्यानले कहिले पनि मेसीलाई सपोर्ट गर्दैन। म ढुक्क, अब फुटबल कतिको मन पराउँछ भन्ने कुरामा उसले फुटबलै अब आफूले एग्री गर्छ, म रोनाल्डो भन्दा मेसी अगाडि छ भने उसले मेसीलाई सपोर्ट गर्छ, तर उसले इगो लिएर क्लबको इगो लिएर अब क्लबको कुरा गरेर उ गर्ने चाहिँ मरिगए पनि मलाई लाग्छ मेसीलाई सपोर्टै गर्दैन, किनकि स्पेनलाई नै सपोर्ट गर्छ जस्तो लाग्छ। यो फ्यान फेरि दुईवटा छुट्टिन्छ जस्तो लाग्छ मलाई, रोनाल्डो र मेसीको फ्यान चाहिँ, रोनाल्डो र फ्यानै दुईवटा हुन्छ जस्तो लाग्छ क्या।
त्यो त कहिले
एउटा चाहिँ प्योर फ्यान भयो भने चाहिँ उसले फुटबल बुझेको छ भने उसले मेसीलाई सपोर्ट गर्छ, अब जुन अब नबुझ्ने अलिकति रोनाल्डो नै खतरा हो, रोनाल्डो नै कठोर भयो भने चाहिँ उसले चाहिँ अफकोर्स मलाई लाग्छ स्पेनलाई नै सपोर्ट गर्छ लाग्छ।
कट्टर फ्यान।
यहाँ चाहिँ फ्यान बाँडिएको जस्तो लाग्छ मलाई, स्पेनलाई पनि धेरै सपोर्ट आउँछ जस्तो लाग्छ यो वर्ल्ड कपमा,
तर रोनाल्डो र मेस्सीको फ्यान त कहिले पनि एक अर्काको एक्सचेन्जै हुँदैन, उनीहरूको अलग्गै जान्छ, मेस्सीको अलग्गै जान्छ, त्यो त 100% हो।
मलाई त्यो लाग्छ। भोलि मोरोको नै फाइनल त्यो अब हामीले स्पेनले नै पोर्चुगललाई हराएको भए पनि अब स्पेनलाई नै सपोर्ट गर्छ लाग्छ मलाई चाहिँ पोर्चुगलको फ्यानले चाहिँ, किनकि उनीहरूलाई अफकोर्स मेसीलाई वर्ल्ड कप जिताउनु नै छैन। अनि
तर यसपटक पोर्चुगलको फ्यानको लागि चाहिँ अलिक सबैभन्दा गाह्रो विश्वकप चाहिँ यही नै भयो है।
किनकि उनीहरूले सबभन्दा स्ट्रङ्गेस्ट टिमै पायो, स्ट्रङ्गेस्ट टिम पायो स्पेन।
इमोसनल
स्पेन अब स्पेन त भन्ने हो नि वास्तवमा कतिजनाको सपना तोडेको टिम हो भन्छु म त।
16 वर्ष कमब्याक गरेको
कमब्याक त अब म भन्छु, कमब्याक भनेको कस्तो हो भने अब यो हरेक वर्ष वर्ल्ड कप आउने भयो भने चाहिँ त्योमा कमब्याक भन्ने यो 4 वर्षमा आउनेलाई चाहिँ कमब्याक भन्दैन, किनकि स्पेन के क्वार्टर फाइनलमै आउट भएको पनि होइन नि त, मतलब उनीहरू त खेल्दै गइरहेको, गेम खेलिरहेको छ, बिग बिग टिमसँग परिरहेको छ, हारिरहेको छ, तर यतापट्टि ओभरअलली हेर्ने हो भने त उनीहरूले सायद कमब्याक भन्दा पनि एउटा जित्छु भनेर आएको टिमलाई पनि हराएको छ नि त। अब फ्रान्सलाई भन्ने हो भने कसैले पनि सोचेको थिएँ फ्रान्स र स्पेनको गेममा स्पेनले जित्छ, कसैले पनि मै एज अ मैले भने पनि थिएँ कि मुखैले पनि भनेको थिएँ कि स्पेनलाई सबभन्दा सजिलो टिमै यो फ्रान्स हो भनेको थिएँ।
त्यही
आखिर गेममा फ्रान्सै सबभन्दा इजी देख्यो, किनकि उनीहरूले लगभग 5वटा 6वटा सुटन टार्गेट पनि राखेन, तर उताबाट स्पेनको हेर्ने पनि उनीहरूको सुटन टार्गेटै धेरै थियो, किनकि हामी लिडमा हुँदा पनि हामीले सुटन टार्गेट दिनु नै हामीलाई ठुलो हो नि त।
फेरि फ्रान्स हाल्ने कारण पनि त धेरै अट्याकिङ भयो, डिफेन्सै छैन, अट्याकिङ सिर्फ अट्याकिङ, अनि डिफेन्स पनि गर्नु पर्ने नि त त्यो हिसाबमा,
है अब गोल खाएपछि यस्तो के उनीहरूले अट्याकिङ भन्दा पनि उनीहरू नै होइन, ओभरअल्ली टिम हाम्रो देख्ने बित्तिकै ओभरअल टिम कोच फ्यान कोही पनि चलेन क्या, त्यहाँ केही पनि गर्न सकेन क्या।
त्यही कारण पनि हारेको
मान्नुहुन्छ नि तपाईँ, एम्बापेले कति नै टच पायो, कति नै बल पायो, त्यो एम्बापेलाई बल दिएको हो, तर हामीले पाएको हो नि त, हामीले पाएको हो क्या त्यो बल।
त्यो त मान्छे हो नि त, तर दिएको तर हान्नु सकेन नि।
उनीहरूलाई पास दिने भनेको डिफेन्डर मिडले उसलाई पास दिन्छ भने ऊबाट खोसिन्छ भने त्यो हाम्रो गल्ती हो त, उनीहरूको गल्ती हो, उनीहरूले स्किल देखाउनु पऱ्यो नि त। तर स्पेनको उमा आएर उसले स्किल पनि देखाउन सकेन, एउटा डिफेन्स नै कटाउन सकेन। हाम्रो डिफेन्स कडा रहेछ, हाम्रो मिड कडा रहेछ, चल्न नदिने भनेको त हाम्रो हो नि त। टिम त बवाल हो नि फ्रान्स, ओभरअल्ली फ्रान्स हाम्रो अगाडि चल्न सकेन भन्नु मिल्छ क्या। फ्रान्सले नराम्रो खेलेको होइन क्या, फ्रान्सलाई खेल्न नराम्रो बनाउनु बाध्य बनाइदिएको स्पेनले।
त्यो गेम स्ट्राटेजी।
ओभर स्ट्राटेजी हाम्रो त्यही हो। अब अर्जेन्टिनामा पनि त्यही स्ट्राटेजी हुन्छ र कोच रातो हुन्छ जस्तो लाग्छ मलाई। उहाँले जितेको हेर्न पाउनुहुन्छ भने चाहिँ सायद सेमी फाइनलमा मेसीलाई उठाएको मात्रै हेर्न पाउनुभयो, वर्ल्ड कप त सम्झिने भन्छु म त। वर्ल्ड कप त स्पेनले जित्छ जस्तो लाग्छ मलाई। ओभरअली नै गेम हेर्ने हो, पर्फर्मेन्स सबै हेर्ने हो भने स्पेनै अहिलेलाई अगाडि बढेको छ। स्पेनलाई सायद रोक्ने भनेको एउटा स्पेनले हो मलाई लाग्छ। अब त्यहाँ भुइँचालै आउनुपर्छ वर्ल्ड कप रोकिनलाई, तर त्यो हुँदैन,
के भन्नुहुन्छ उहाँको कुरामा तपाईँ?
अब स्पेन त उहाँले आफ्नो ठाउँमा स्पेन भन्नुभयो, हामी अर्जेन्टिनाले 100% उठाउला जस्तो छ।
स्पेनै हो योपालि। हजुर,
मैले अघि जस्तो भने उसले अट्याकिङ प्लस डिफेन्स दुवै मिलाएर 100% वर्ल्ड कप चाहिँ जिताउँछ,
डिफेन्स चाहिँ विक छ भन्छ नि, फेरि गोल खाइरहन्छ अर्जेन्टिनाले होइन।
गोल खान्छ।
अब पनि सुध्रेन भने चाहिँ 100% हार्छ।
अब सुध्रेन भने त फाइनल, अब फाइनल होइन यो अब यहाँ अब कस्तो भने आज म राम्रो खेल्छु भोलि म बिगार्छु भन्ने पनि मिल्दैन, किनकि डाइरेक्ट फाइनल हो यो।
फाइनलको बेलामा सुध्रिनु पर्यो नि त। अब देखाउने गेम हो नि त, लास्ट हो नि त यो त। अब यो त भनेको फाइनल भनेर देखाउने गेम हो।
अब इङ्ल्यान्ड
अब उनीहरूले त्यही हिसाबले जानु पऱ्यो कि मैले अघि भने नि अट्याकिङ प्लस डिफेन्स जानु पऱ्यो, त्यो गऱ्यो भने मात्रै जितिन्छ क्या।
अर्जेन्टिनाको गेममा अझै पनि मान्छे सन्तुष्टि छैन, इङ्ल्यान्डको गेममा पनि सन्तुष्टि कोही पनि थिएन। 70 मिनटसम्मको गेम हामीले पनि हेरेको हो, तपाईँले पनि हेर्नुभयो, के गर्छ यो, कति फल खेला, के गरे यो, बलै हान्दैन, अट्याकिङ गर्दैन, दुईटीको बाङ्गो झ्याउ लाग्छ क्या, झ्याउ लागिसकेको थियो।
त्यो गेममा त हामीलाई झ्याउ लागिसकेको थियो,
जब जुन एक गोल आयो नि, अब
जति फल हान्छ कोही कार्डै देखाउँदैन, जति फल हान्छ कार्डै देखाउँदैन, के हो what is this भयो
एक गोल हान्ने बित्तिकै, अब एक गोल हान्ने बित्तिकै इङ्ल्यान्ड डिफेन्स जाने बित्तिकै गेम त सर्लक्कै अर्जेन्टिनाले 100% अब त सुटिङ गर्ने टार्गेटै त्यो पोलमा हानेको हाने हानेको हाने कति चाहिँ बचाउने, 30 मिनटमा सकेन बचाउन, 90 मिनटमा आएर गोल एक ऊ भयो, त्यसपछि 90 पछि माथि
अब हेरिकेनसम्मलाई डिफेन्समा राखिरहेको थियो होइन।
हजुर अनि तर हामीले त्यो हेरेको इङ्ल्यान्ड होइन नि त,
हेरिकेनसम्म डिफेन्स लागिरहेको
त्यही फेरि इङ्ल्यान्डले चाहिँ त्यो बेलिङहामहरू त्यो झगडा गरेर मेसीसँग झगडा गरिरहेको थियो होइन।
हामीले एक गोल खाएपछि हजुर त्यो त झगडा हुन्छ,
त्यो त
त्यो चाहिँ त्यो झन् मेसीलाई
प्रेसर अलिकति गेमको प्रेसर
गेमको प्रेसर पनि हो, एग्री गर्छु।
झन् त्यो उकासे जस्तो पनि
हजुर।
प्लस उनीहरूको पोलिटिक्समा भन्नाले फकल्यान्ड टापु जुन चाहिँ छ नि त्यो ब्रिटिसले कब्जा गर्यो नि त, उसको त खास गरी त अर्जेन्टिनाको, त्यो कारण पनि हुन्छ कि किनकि उनीहरूको त पहिला वर्ल्ड वारदेखि नै हिस्ट्रीदेखि नै दुश्मन हो कि, अनि त्यसपछि त अब दुश्मन दुश्मन एक आपसमा पुग्यो भने त त्यो
भयो। पुरानो हिस्ट्रीदेखि
तर फुटबलमा आएर त्यस्तो चाहिँ, तर फुटबलमा आएर चाहिँ त्यस्तो भन्न मिल्दैन, किनकि बार्सिलोनामा पनि अहिले प्रिमियर लिगकै इङ्ल्यान्डकै प्लेयर छ, अब त्यो उनीहरूलाई खेल्न नदिने भन्ने कुरा हुन्न।
हुन्छ नि त, त्यस्तो गर्नु नहुने हो कि, त्यो म पनि विरुद्ध हो त्यो त।
या फेरि कस्तो समस्या भने रसियालाई अहिले वर्ल्ड कपमा खेल्न नदिनुको कारण नै त्यो पोलिटिक्स र
पोलिटिक्स।
पोलिटिक्स
फिफाबाट उनीहरूलाई निकालिदिएकै नै छ। उनीहरू अब लाइफमा कहिले आउने कमब्याक हुने हो थाहा छैन। उनीहरूको रसियाको लगभग अब प्लेयरहरू पनि हामीले प्रायः प्रिमियर लिगहरूमा देख्दैनौँ, किनकि उनीहरूको प्लेयर र उनीहरूको कन्ट्री नै ब्यान भइसकेपछि उनीहरूको करियर फुटबलको ध्वस्तै भयो, जसरी नेपालको ध्वस्तै भयो नि, फिफा ब्यान भएपछि अहिले गेम कसले गराउने, त्यही 1-1.5 लाखको गेम खेल्नु परिरहेको छ गाउँ गाउँमा गएर, दुःख लाग्छ आफ्नो नेपाल नै वर्ल्ड कप जान्छ जस्तो
जुन गेममा पोलिटिक्स छिर्यो भने यस्तै काण्ड भइरहेको छ कि वर्ल्ड वाइड भइरहेको छ।
तर
पोलिटिक्स छिर्नु भने गेम भनेको त एउटा फनको लागि हो नि त, मान्छेले यसो भन्दा यसले जित्छ उसले जित्छ यो हो यो हो भनेर फनको हिसाबले जाने हो कि, तर पोलिटिक्स चाहिँ हुँदैन कि।
त्यो चाहिँ फन चाहिँ अब तपाईँ होइन, फन चाहिँ तपाईँ हाम्रो कुरामा हो, यो चाहिँ एउटा करियर बनाउने ठाउँ पनि, एउटा पैसा कमाउने ठाउँ पनि हो। फुटबलमा यत्तिकै हामीले पहिला जस्तो अब ल तँलाई अन्डा खुवाउँछु दम खेल्नु भन्ने होइन, अहिले त पैसा अहिले पनि छैन, अहिले नेपालमा पैसा नै कुरा हुन्छ, साथीको लागि खेलिदिने पनि अवस्था चाहिँ अन्डै खाएर ल हिँड खेल्न भन्ने छ।
नेपालमा त त्यस्तै छ, तर होइन नेपालमा प्लेयरहरूको अवस्था त त्यस्तै नै छ भन्न खोजेको मैले।
तर वर्ल्डमा आउँदाखेरि चाहिँ यो एज अ बिजनेस पनि हो फुटबल भनेको होइन।
अब नेपालको हिस्ट्रीमा पनि भनौँ न दाल भात खाएर खेल्ने भनेपछि
फुटबल अहिले होइन, अहिले फुटबल भनेको फन मात्र होइन, अहिले फुटबल भनेको बिजनेस हो। कोकाकोलाले लगभग 3000, लगभग 300-400 करोड इन्भेस्ट गरेको छ त्यो कोकाकोलाको टाइटल मात्र राख्नलाई फिफा वर्ल्ड कप। त्यो उनीहरूले के फनको लागि राखेको हो त? होइन नि त, उनीहरूले नाम चलाउनु लागि त्यत्रो अहिले कम्पनीहरू टन्नै आएको छ। अहिले डिभाइजीले जुन 40 करोडमा किनेको छ राइट्स, त्यो ब्रान्ड, मैले त्यो चाहिँ त्यो कुरामा एउटा बिजनेसको पार्टमा चाहिँ हेर्नुपर्छ फुटबललाई।
त्यो त आफ्नो ब्रान्डिङ पनि भयो नि त, ब्रान्डिङ
स्ट्रिमरहरू जस्तै आइसो स्पिड, सो यसपालि होइन एउटा क्वेसन, रमाइलो क्वेसन, आइसो स्पिडले चाहिँ अब इङ्ल्यान्डको जर्सी लगाउनु कि स्पेनको, त्यो चाहिँ अलिकति सरी अर्जेन्टिनाको कि स्पेनको, सरी इङ्ल्यान्डमा
आइसिसीलाई अब उसलाई त्यो पनौती लागेको भन्नु। अब म एउटा कुरा भनौँ, उसले अब एउटा कुरा भनौँ, आइसो स्पिड भने यस्तो खतरा मान्छे हो कि अस्ति गेममा उसले तपाईँको के अरे यो फ्रान्स र मोरोको गेममा उसले फ्रान्स र मोरोको जर्सी लगाएको थियो कि यस्तो आदि बारेर। अब त्यो कुरा अब के भन्ने, जसले जिते पनि ऊ पनौती हुन्छ क्या। अनि अस्ति एमआलको गेममा र स्पेनको गेममा फ्रान्सको गेममा के गर्यो, जर्सी हेर्नुभएको भएन कसैले, उसले एउटा मात्र जर्सी लगायो भने त्यो टिमले हारेको छ, तर यता अर्जेन्टिनाले चाहिँ जितेछ है, मलाई खुसी लाग्यो।
सर्टिफाइड
त्यो ऊ पनौती होइन, तर उसले यसरी जर्सी लगाउँछ कि ऊ पनौती देखेको छ क्या, किनकि ठुलो मान्छे अब यत्रो 40-50 मिलियन सब्सक्राइबर छ उसको, वाचिङै लगभग तपाईँको 1-1.5 लाखले हेर्दाखेरि उसलाई 1-1.5 लाखको मान्छेलाई लाग्छ क्या यो पनौती भनेर। अस्ति फ्रान्स र स्पेनको गेममा पनि उसले यता फ्रान्स लगाउँथ्यो, यतापट्टि स्पेनको जर्सी त्यो आधी बनाएर लगाएको थियो कि। अब त्योमा जसले जिते पनि ऊ पनौती नै भयो नि त, यसले जर्सी लगाएर चाहिँ पनौती नै, जसले जिते पनि पनौती भएन त।
कन्ट्री पढ्ने थियो होइन कि त्यो मान्छे नै पढ्ने थियो भयो क्या।
त्यो चाहिँ अब होला कोही कोही पनौती नै होला अब त्यो कुरामा त म भन्न सक्दिनँ, तर ऊ चाहिँ एज अ कन्टेन्ट क्रिएटर हो, ऊ कमेडीको लागि बनेको क्यारेक्टर हो।
अर्जेन्टिना र स्विजरल्यान्डकोमा चाहिँ अर्जेन्टिनाको लागिरहेको थियो जस्तो लाग्यो मलाई होइन।
त्यो बेला जितेको, त्यो जितेको त्यही बेला म त्यो पनौती भन्न मिल्दैन, त्यो चाहिँ दुईवटा जर्सी लगाएपछि अफकोर्स ऊ पनौती नै भयो नि त।
I think उसले त्यो अडियन्सलाई नि बुझेको छ क्या, मैले के लाउँदाखेरि अडियन्स अलि एट्र्याक्ट हुन्छ होइन,
त्यो चाहिँ
त्यसलाई अट्र्याक्ट हुन्छ भनेर पनि
त्यो पनि होला।
त्यो त एउटा उनी हो नि, त्यो त अफकोर्स त्यही नै गर्ने हो नि।
बुझेको।
अब भ्युवरसिपको लागि पनि अब ऊ एज अ रोनाल्डो फ्यान पनि यो भ्युवरसिपले गर्दा भयो, किनकि फ्यान पनि रोनाल्डोको खतरा भएपछि ऊ रोनाल्डोको वास्तवमा फ्यान होइन जस्तो लाग्छ क्या मलाई।
भ्युवरसिपको लागि पनि केही न केही उसलाई
त्यो पछि यो पछि जब मलाई लाग्छ यो रोनाल्डोको फ्यान अलिकति कस्तो हुन्छ भने अलिकति इमोसनली नै रोनाल्डोसँग एट्याच भए बच्चादेखि नै भएर अलिकति एट्याचमेन्ट धेरै हुन्छ।
बच्चैदेखि हेरेको त्यस्तो टाइपको हुन्छ।
तर मलाई लाग्छ आइसो स्पिड प्योर रोनाल्डोको फ्यान होइन, ऊ जबरजस्ती रोनाल्डोको फ्यान भएको जस्तो लाग्छ कि, किनकि त्यो उमा माहौलमा भ्युवरसिपको लागि माहौल बनाउनलाई नै मैले भएको जस्तो
ए
एउटा मान्छेहरूले भन्छ नि यो आइसो स्पिड जबदेखि रोनाल्डोको फ्यान भयो त्यहाँदेखि रोनाल्डोलाई पनौती लाग्यो भन्छ।
लाग्छ।
अब के हो कति सत्य हो त्यो थाहा भएन होइन, जस मान्छेहरूले चाहिँ भन्ने तरिका त्यसरी भन्छन् कि
त्यो होला, अब त्यो कुरामा त म जान्दिनँ, किनकि यो धामी झाँक्रीले अब अर्जेन्टिनाले हार्छ भनेको कुरामा अर्जेन्टिनाले फाइनल छ प्रेडिक्सन गरेको मान्छे हो।
त्यत्रो भने त्यो त प्रेडिक्ट कति
अब हाम्रो नेपालमा पनि एक दुईवटा धामी झाँक्रीले प्रेडिक्सनै गरेको हो नि, उसले पनि प्रेडिक्सन गर्दाखेरि मिलेको छैन।
भएन नि।
यो अब कतिको ट्रुथ कतिको सत्य भनेको त्यो चाहिँ अब बोल्दाखेरि नै अब देखिहाल्छ, किनकि अब मैले पनि फ्याट अब फ्रान्सले हार्छ भने फ्रान्सले जितेको भए अब के म पनौती हो त होइन नि त, मैले त गेम हेर्ने हो, एनालाइसिस गर्ने, आफ्नो टिमलाई सपोर्ट गर्ने हो, त्यो सपोर्ट गर्न पाइन्छ।
मान्छेले भन्ने तरिका धेरै फरक हुन्छ।
तर त्यो विश्वास गर्नुहुन्न हरेक कुरामा।
तर अहिले आइएसएस स्पिडले फुटबललाई इन्टरटेनिङ बनाएको चाहिँ छन्।
जे उसलाई फिफाले राखेको उसलाई इन्टरटेनिङ गर्न लाग्छ, किनकि उसले एउटा कस्तो नि फुटबल भनेको फन वे, अब अलिकति कसरी यसलाई माथि बढाउन सकिन्छ भन्नेतिर लाग्ने हो नि त।
यस,
यो त वर्ल्ड बिजनेस हो क्या यो। कस्तो भने अब अमेरिकामा पनि वर्ल्ड कप हुनु भनेको अब नेपालबाट पनि हामीले इन्भेस्ट गरेर त्यहाँ एउटा कम्पनी राख्न सक्छौँ, एउटा बनाएर लोगो बनाएर पैसा तिरेर भन्छ ब्रान्डिङ गर्न सकिन्छ नि त। ब्रान्डिङ गर्ने ठाउँ हो नि त यो भनेको त, वर्ल्डको सबै ठाउँको मान्छे देखिर अरू एउटा मान्छे म नेपाली एउटा जापानको केटा एउटा केटा पनि सायद भाइरल भएको जस्तो लाग्छ मलाई, आइसो स्पिड र ऊ के अरे यो कुनै नेमारको कुन कसो गीतमा उसले ए गर्ने गीतमा लाइक रोनाल्डो त्यो उ गर्दाखेरि साइकलिङ गरिरहेको जस्तोमा अनि उसले पछाडिपट्टि हाँसेर हात हल्लाइरहेको देखेको छौँ नि त हामीले।
नेपाली अडियन्सलाई नि देखिरहेको हुन्छ नि हामीले फुटेज आइएसएस स्पिडकै भ्लगमा चाहिँ नेपाली झम्डा दिइरहेको थियो नेपालको होइन। हो हो,
त्यो चाहिँ एउटा कस्तो भने एउटा फन पार्ट पनि हो, एज अ ऊ पनि स्पोर्ट लभरै हो, किनकि ऊ पनि अहिले एथलिट्स मतलब एउटा ऊ रेसिङमै ऊ गर्छु भनेर
उसको टिमले त्यो युट्युबरहरूको त्यो कप पनि जितेछ होइन।
कप जितेको छ। अनि ऊ फेरि पर्सनली अहिले वर्ल्डको नम्बर 1 म फास्ट रनर हो पनि भन्ने ऊ अहिले त्यसमा लागेको पनि छ। उसले कतिवटा ऊहरूसँग सेलिब्रेटी अलिकति दौडिने केटी केटाहरू हुन्छ नि एथलिटहरूसँग लगभग रेस खेलेको भए पनि उसलाई त्योमा चाहिँ ओलम्पिकमा जान्छु भन्ने उसको विचार छ। अब त्यो उसको पाटो कुरा हो, तर जान्छु भनेको छ। नेपाल पनि आउँछु भनेको छ रिसेन्टली। अब एउटा नेपालको झन्डालाई पनि उसले रेस्पेक्ट गरेको छ, I will come Nepal पनि भनेको छ। अब हेरौँ, अब ऊ राम्रो मान्छे हो, तर पनौती भन्न मिल्दैन। ऊ एज अ उसको क्यारेक्टर अर्कै हो, देखिने पाटो खतरा छ अर्कै हो, ऊ भित्र अर्कै मान्छे हो। त्यस्तो पनौती भन्न चाहिँ मिल्दैन, कसैलाई पनि पनौती भन्न मिल्दैन। पनौती भन्ने मिल्ने भए त उसलाई नै सबै टिमले नै अपोनेन्टको जर्सी लगा भनिहाल्थ्यो नि। त्यो त उसको इच्छाले उसले हार्छ त के गर्नु, सधैँ त कहाँ मिल्छ त भन्ने कुरामा चाहिँ भन्न मिल्छ। ऊ फन मान्छे हो र मलाई राम्रो लाग्छ, उसको स्ट्रिम हेर्न झ्याउ चाहिँ लाग्दैन।
सो फ्रान्स भर्सेस इङ्ल्यान्डमा चाहिँ होइन, अब गोल्डन बुटको रेसमा होइन मेसीसँग एम्बापे, ह्यारी केन, बेलिङहामहरू छन् होइन। सो फ्रान्स भर्सेस इङ्ल्यान्डको गेम चाहिँ कतिको एट्याकिङ हुने देख्नुहुन्छ, जस हाई स्कोरिङ गेम हुन सक्ने चान्स छ,
हाई स्कोरिङ चान्स भन्दाखेरि अब लगभग भनौँ न एक हिसाबले धेरै नै त्यो हुन्छ जस्तो लाग्यो भन्दाखेरि धेरै गोल स्कोर हुन्छ जस्तो लाग्यो।
धेरै गोल स्कोर हुन सक्ने छ।
लगभग 3-1 हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
तिम्रो के छ टेक यसमा? जस
यसमा चाहिँ म अब एम्बापेको सोलै गोल आउँछ जस्तो लाग्छ मलाई, 3-0 नै आउँछ जस्तो लाग्छ, ह्याट्रिक नै आउँछ जस्तो लाग्छ।
ह्याट्रिक
किनकि रिस भन्दा पनि उसलाई गोल्डन बुट नै पाउँ।
पुरै रिस पोख्ने छन्,
फेरि म मेरो मनदेखि चाहन्छु चाहिँ के भने नि, मलाई मनदेखि नै चाहन्छु कि मेसीले जिन्दगीमा सबै कुरा जुन लिग खेले सबै कुरा जितेको छ, गोल्डन बल पनि जितेको छ, वर्ल्ड कपमा हो मैले त्यही कुरा गर्नु लागेको थिएँ, उसले नजितेको भनेको एउटा गोल्डन बुट हो।
बुट चाहिँ छैन वर्ल्ड कप।
मलाई लाग्छ जितोस् भन्ने चाहन्छु। फेरि एज अ एम्बापेले पनि फेरि जितोस् न, अब फर्स्ट त भएन भन्ने सोचाइमा पनि हुन्छ। फेरि अब एम्बापेले ह्याट्रिक हानेपछि उतापट्टि त गाह्रो हुन्छ, स्पेनलाई दुई गोल हान्न त अलिकति गाह्रै हुन्छ, किनकि अहिलेको रिसेन्टली फर्म स्पेनको हेर्ने हो भने त गोल हान्न धेरै गाह्रो छ नि त, टिमलाई गाह्रो भएर नै हारेको छ यहाँ।
त्यो नि फाइनलमा।
अब एज अ ऊ चाहिँ मलाई चाहिँ एम्बापेले ह्याट्रिक हान्छ र उता इङ्ल्यान्डबाट चाहिँ एक गोल हान्छ।
तर मलाई एउटा स्ट्राटेजीको कुरामा चाहिँ होइन, मेसीले त मेसी बनाएकै स्पेनले हो नि त होइन, बार्सिलोनाले हो होइन।
हजुर हजुर
I think मेसीभन्दा बेटर चाहिँ स्पेनिस गेम, त्यो टिकी टाका भनौँ अथवा चाहिँ स्पेनिस माइन्ड, स्पेनको फुटबलको नेचर चाहिँ होइन बुझेको भनेको मेसीले हो।
होइन, अनि यस्तो मलाई मेसीले त मेसी
सो अर्जेन्टिनाले चाहिँ अब मेसी र स्कोलोनीको चाहिँ जस्ट कोच प्लेयर भन्दा नि एउटा उनीहरूको स्ट्राटेजी बनाउने उनीहरूकै हातमा हुन्छ नि। सो I think मेसीले सबैभन्दा बढी बुझेको चाहिँ मेसीले नै होला क्या स्पेनको गेम कसरी खेल्छन् त यिनीहरूले भनेर।
म त अझै पनि भन्छु अर्जेन्टिनाभन्दा ठुलो कोही छ भने त्यो मेसी हो। मलाई त लाग्छ त्यही नै, कोचभन्दा पनि ठुलो मेसी नै हो। यदि यो मेसी, यो टिम मेसीलाई हटाइदिने, फाइनल गेममा मेसीलाई हटाइदिने भने असली गेम अर्जेन्टिनाको देखिन्छ, सत्य देखिन्छ क्या त्यहाँ। मेसीले कतिजनाको फ्रेम पनि खाइदिएको छ।
तर जोर्डनसँग त राम्रै खेलेको थियो त विदाउट
पाउलो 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 होइन, म जोर्डनको कुरा तपाईँ कस्तो जोर्डन यस्तो टुर्नामेन्ट यस्तो वर्ल्ड कप आएको देश हो मान्छे, तर जोर्डनसँग उ गर्ने कम्पेयर गर्ने एउटा अर्जेन्टिनाको नम्बर 1 ऱ्याङ्किङको टिमलाई त मैले भनेन अर्जेन्टिनाको सबभन्दा ठुलो गेमै अब यो इङ्ल्यान्डसँग भयो, त्यसपछि हाम्रो हो कि सबभन्दा ठुलो चाहिँ हामीसँग हो। तर उसले कम्पिटिसन
स्पेनको नि त सबभन्दा ठुलो अर्जेन्टिनाको छ होला नि त।
होइन, त्यत्रो बेल्जियम टिम एक जमानामा 1 ऱ्याङ्किङ बसेको थर्डसम्म, अहिले थर्ड फोर्थमा झरेको छ। पोर्चुगल कि सानो, फ्रान्स सानो टिम हुन्छ, तपाईँले भन्न खोज्नु भएको फ्रान्स सानो टिम भन्न खोज्नुभयो कि पोर्चुगल सानो टिम भन्न खोज्नु भएको?
ठ्याक्कै ऊ भइरहेको थियो क्या, कसले त्यो भनिरहेको नि
हामीलाई स्टार प्लेयर कम पुरै एनालाइसिस गरेर पुरै प्लेयर हेड टु हेड राख्ने हो भने पोर्चुगल कहाँ छ, फ्रान्स कहाँ छ, बेल्जियम कहाँ छ, तर उनीहरूलाई हराएर आएको भने हामीले कम्पिटिसनमा आएर हराएको छौँ नि त। मैले भन्न खोजेको अर्जेन्टिनाले कम्पिटिसन खेलेको भन्न खोजेको होइन, मैले भन्न खोजेको अर्जेन्टिनाको मेसी यति ठुलो हो क्या अर्जेन्टिनाको मलाई कन्ट्रीभन्दा पनि, अनि अर्को ऊभन्दा पनि ऊ लाग्छ मलाई चाहिँ, कोचभन्दा पनि ठुलो लाग्छ। र मेसीको इम्प्याक्ट हामीले देखिसकेको पनि छौँ गेममा, मलाई खुसी पनि लाग्छ। तर एज अ अब फुटबल लभर भएपछि मलाई लाग्छ गोल्डन बुट चाहिँ जितोस् भन्ने चाहन्छु। फेरि यता एम्बापे फेरि आफ्नो वर्ल्ड कप चाहिँ जित्दैन, तर उता फेरि आफ्नो रिसमा छ एम्बापे, फेरि फाइनलमा पुगेको रिस उसलाई छुट्टै फ्रस्ट्रेसन देखेको छ नि त गेममा।
गोल्डन बुट जित्यो तर वर्ल्ड कप चाहिँ जित्दैन।
अब लाग्छ मलाई उसले ह्याट्रिक हान्छ, उताबाट 1 गोल 2 गोल आउँछ, 3-2 हुन्छ जस्तो लाग्छ। अनि त्यसपछि गोल्डन बुटको पनि रेस सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, इजीले नै जित्छ जस्तो लाग्छ मलाई चाहिँ उसले, एम्बापेले चाहिँ गोल्डन बुट भन्ने लाग्छ मलाई चाहिँ। वर्ल्ड कप चाहिँ अब स्पेन नै हो नि।
सो ठिक छ भनौँ न, यो ओभरअल वर्ल्ड कप पनि निकै इन्ट्रेस्टिङ भयो होइन।
एकदमै इन्ट्रेस्टिङ भयो।
48वटा टिम थियो। तपाईँलाई जस्तै यो फाइनल अथवा त्यो थर्ड म्याचको गेम त भइ नै हाल्यो होइन, कुनै इन्ट्रेस्टिङ लागेको गेमहरू त्यस्तो कुनै छ? अलि अनएक्सपेक्टेड मुभमेन्ट हुन्छ नि, वर्ल्ड कप त अब सकिन पनि लाग्यो, बिर्सिन नसक्ने मुभमेन्ट हुन्छ नि यो।
मलाई बिर्सिन नसक्ने मुभी भनेको पोर्चुगल भर्सेस DR कङ्गो, त्यो चाहिँ ड्र गर्नु पनि नपर्ने गेम हो त्यो। पोर्चुगलले जित्ला भनेर आश गरेको थिएँ मैले, तर अन्तिममा ड्रै भयो नि, त्यो त अनएक्सपेक्टेड गेम लाग्यो, त्यो चाहिँ बिर्सिन सकिँदैन हामीले। त्यो एउटा चाहिँ।
त्यो चाहिँ अब त्यो कुरामा चाहिँ म 100 चोटि नै भनिदिन्छु, ड्र गरेर अहिले हामी कहाँ छौँ, फाइनलमै आयो नि त। फर्स्ट गेममै ड्र क्याप भार्डेसँग ड्र गरेको हो हामीले स्पेनले। तर
अर्को एउटा कुरा नि, क्यापै भार्डे पनि त राम्रो छ नि,
म चाहिँ के भन्छु भने यस्तो क्या, यो कस्तो भने पहिलो गेम भनेको जहिले पनि टेम्परेचर बुझ्ने, एउटा गेम फर्म बनाउने, फर्म बिल्ड गर्ने, आफ्नो टिममा युनिटी देखाउने, उ गर्ने।
क्यापै भर्डे त
स्पेन अहिले यस्तो यस्तो क्याप भर्डेसँग ड्र खेलेपछि स्पेन यो फाइनल पुग्छ भने कसले आश गर्छ? तर म मेरो टिममा आश थिएँ कि म के भन्छु भने पहिलो गेम हार्छ हार्छ क्या, हार्ने ड्र हुने जित्ने फिक्स कहिले पनि हुँदैन। किनकि अब फेरि अर्जेन्टिनाले त सबै गेम जितेरै आएको हो, फेरि उनीहरूले ड्र गरेको छैन म मान्छु। तर हेर्ने हो भने प्लेयर कस्तो नि फर्स्ट गेमदेखि नै प्लेयर फर्ममा छ भने उनीहरू फर्ममै रहन्छ, त्यो मान्छु। तर यहाँ चाहिँ पहिलो गेममा यदि ड्र भयो भन्दैमा उनीहरू हार्ने उनीहरू नराम्रो हो भन्न मिल्दैन। अब स्पेनलाई इक्जाम्पल दिँदा हुन्छ, किनकि उनीहरू ड्र खेलेरै आएर अहिले फाइनलमा कम्पिटिसन दिइरहेको छ अर्जेन्टिनालाई। फेरि त्यही अर्जेन्टिनाले क्याप भर्डेलाई हराएको पनि हो, फेरि आछु आछु पनि क्याप भर्डेले बनाएको हो नि त। त्यो वर्ल्ड कपमा आएर यो मेसी नै रोक्यो भने त्यो त हुन्छ नै।
मेसी त रोएको नै थिए त्यसपछि होइन, इमोसनलै भएको
तर त्यहाँ चाहिँ फर्स्ट गेमलाई चाहिँ हामीले कहिले पनि उ गर्नुहुन्न, यो DR कङ्गोसँग ड्र खेल्यो भन्दैमा यो पोर्चुगल टिम हावा हो भन्न मिल्दैन।
अनि हावा भनेको होइन, मतलब जित्नुपर्ने गेम जितेन।
मतलब म जित्नुपर्ने टिम त वास्तवमा भन्ने हो भने आफै पनि सोच्नु न, अर्जेन्टिना र स्विजरल्यान्डमा म पनि भन्छु अर्जेन्टिनाले जित्छ, जित्छ नि, बिग बिग टिमले जित्छ जित्छ क्या, पुगेको छ त अहिले साइकोलोजी नै त्यही हो नि, होइन र?
साइकोलोजी नै त्यस्तो।
हामीले जहिले पनि तुलना गरेर जोर्डन र अर्जेन्टिना पऱ्यो भने कसले जित्छ? जोर्डनले जित्छ त, मान्छ कसैले, विश्वास गर्छ? अर्जेन्टिनै भन्छ नि त। तर यहाँ आएर स्पेन र पोर्चुगलको गेममा भन्न सकोस् त, स्पेनले जित्छ पोर्चुगलले जित्छ भनेर भन्न सक्छ? सक्दैन नि, यो गेमै भन्न सक्दैन। बेल्जियम र आएर स्पेनको कुरा गरौँ, सक्छ सक्दैन नि, त्यो कुरा भन्न खोजेको कि।
ठिक छ, हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ होइन। सो प्रेडिक्सन लिन चाहे होइन आजको म्याचको इङ्ल्यान्ड भर्सेस फ्रान्सको होइन, गोल प्रेडिक्सन के छ तपाईँको आज?
फ्रान्स भर्सेस इङ्ल्यान्डको भनेपछि लगभग 2-1, फ्रान्सको 2 इङ्ल्यान्डको 1।
कसको टु? तिम्रो?
म त 3-2 भन्छु, फ्रान्सको 3 उता इङ्ल्यान्डको 2।
ठिक छ, मेरो प्रेडिक्सन चाहिँ France 2 England 2 penalty सुटआउटमा जान्छु भन्छ होइन।
हजुर, फेरि पेनाल्टी सुटाउन पुग्यो भने त फेरि एम्बापेले फेरि गोल थपे थपे गरेर गोल।
हेरौँ हामी तिनजना कसको मिल्छ, कसैको मिल्यो भने नै अडियन्सले ताली दिनुहुन्छ, नभए गाली खाना नै हामी छँदैछौँ होइन।
हजुर, होइन त्यस्तो गाली त किन खाने, यो थर्डवालाको गेममा त त्यस्तो खासै हुँदैन, फाइनल गेममा त।
जस एउटा रमाइलो भयो। ठिक छ, हामी कार्यक्रम अन्तिमतिर नै छौँ होइन।
हजुर।
Thank you so much, दुईजनाले आफ्नो भनाइहरू राख्नुभयो।
ए।
सो गेमलाई इन्जोय गरौँला, हेरौँला होइन, प्रेडिक्सन कसको मिल्छ मिल्दैन। सो हामी यति बेला गोल गफको आजको एपिसोड भने यहीँ समाप्त भएको छ। हामीसँग हुनुहुन्थ्यो सिद्धार्थ दिवंश, जसले वर्ल्ड कपको अब हुने म्याचको आफ्नो भनाइहरू राख्नुभयो। र यति भन्दै आजको लागि भने हामी बिदा लिन चाहन्छौँ। नमस्कार।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।